कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net।
ल, सबै साथीहरूलाई सबभन्दा पहिले नमस्कार, अभिवादन भनौँ होइन। अब धेरै साथीहरूसँग व्यक्तिगत रूपमा चिनजान छैन, तपाईँहरूले यहाँ कसरी काम गरिराख्नु भएको छ भन्ने पनि मलाई त्यति धेरै ज्ञान छैन। त्यसकारण तपाईँहरूको चेतनाको स्तर वा बौद्धिक क्षमताको स्तर वा जानकारीको स्तर वा सोच्ने तरिकाबारे चाहिँ म कन्फ्युज नै छु अहिले। अब रूपरङ देखेर भन्न सक्ने जमाना अब रहेन। हिजो अस्ति चाहिँ अब 10-20 वर्ष अगाडि कपाल धेरै पाल्यो भने यो अलि अलि अर्कै खालको होला भन्ने हुन्थ्यो पुरुषलाई हेर्दा। अहिले चाहिँ कपाल पाले भएर उसको विचार बुझिँदैन, अलि फरक छ होइन। भनेपछि त्यस कारणले ठ्याक्कै म तपाईँहरूको चेतनालाई सम्बोधन गर्न सक्छु कि सक्दिनँ चाहिँ अब प्रयोगकै निम्ति छाड्नुपर्ने भयो। अब यसै पनि अब यो दमक चाहिँ अब एउटा नेपालको अब विशिष्ट ठाउँ पर्छ फेरि सबै दृष्टिले होइन, राजनीतिको एउटा केन्द्रबिन्दुको दृष्टिले पनि, विभिन्न जातिहरूको एउटा सम्मिश्रणयुक्त बसाइको दृष्टिले पनि धेरै दृष्टिले यो एउटा विशेष चरित्रको ठाउँ पर्छ। तैपनि मैले भ्याएसम्म तपाईँहरूको बिचमा संवाद गर्ने प्रयत्न गर्छु। र अर्को दोस्रो कुरा भन्नुपर्छ फेरि, किनकि अहिले हामी सबै नै कुनै न कुनै राजनीतिक पार्टी वा राजनीतिक विचारसँग नजिक वा साइनो सम्बन्धमा बाँचेका हुन्छौँ। त्यस कारण मैले राख्दाखेरि चाहिँ फेरि कुनै एउटा खास राजनीति, खास पार्टी वा खास नेतासँग सम्बन्धित विषय चाहिँ मैले राख्ने प्रयत्न गर्दिनँ। मसँग जे विषय छ त्यो विषयको वरपर छलफल गर्ने हुन्छ। त्यो विषयको वरपर छलफल गर्दा कसैलाई धक्कम धक्का भयो भने चाहिँ त्यो स्वाभाविक हुन्छ। त्यो फेरि त्यो चाहिँ विषयले माग गरे, फिल्ममा भन्दाखेरि कथाले माग गरे जस्तो हुन्छ होइन, त्यस्तो हुन जान्छ। तर पूर्वाग्रह रहित भएर छलफलमा भाग लिउँ भन्ने मेरो अनुरोध चाहिँ हुन्छ। अब यो समावेशीताको बारेमा कुरा गर्दाखेरि चाहिँ मेरो जोड जहिले पनि कुनै पनि सिद्धान्त वा विचारको बारेमा छलफल गर्दा समाज सापेक्ष भएर छलफल गर्नुपर्ने हुन्छ। हाम्रो समाज जस्तो छ त्यो समाजको आधारमा नै कुनै पनि विचारका कुराहरू लागू हुन्छन् या हुँदैनन्, लागू गर्दाखेरि फाइदा हुन्छ वा हुँदैन भन्ने कुराको निष्कर्ष निस्कन्छ। त्यसो गर्दा म यो छलफलमा लामो इतिहास तपाईँहरूसँग राख्नु चाहिँ भ्याउँदिनँ, तर म संक्षिप्तमा अहिलेको नेपाली समाज चाहिँ कसरी बन्यो भन्ने बेला एकदम प्राक इतिहासतिर चाहिँ म जान्दिनँ, तर कमसेकम म जङ्गबहादुर राणासम्म चाहिँ तपाईँहरूको अगाडि पुग्न चाहन्छु। किन त्यहाँबाट नेपाली समाजको अध्ययन गरिएन भने चाहिँ यो समावेशीता पनि यो अलन्झार लाग्न सक्छ कि यो बेकारको कुरा भन्ने लाग्न सक्छ, यो महिला सहिलाको कुरा गर्ने पनि यो किन गर्न पर्यो भन्ने लाग्न सक्छ। त्यस कारणले कमसेकम जङ्गबहादुर राणा जो नेपालको पहिलो राणा प्रधानमन्त्री, राणा कुलबाट प्रधानमन्त्री, पहिलो त भीमसेन थापा भन्छन् तर पहिलो प्रधानमन्त्री भए, त्यहाँबाट चाहिँ म सुरु गर्न चाहन्छु। र हामी अहिले जति सुखी छौँ, जो जति दुखी छौँ र जो जति राजनीतिमा माथि छौँ वा जो जति पिँधमा छौँ, त्यसको मुख्य निर्देशक चाहिँ जङ्गबहादुर राणा नै हो। त्यसको निर्देशक चाहिँ अब त्यो पक्षको म 10 मिनट जति राखेर अनि समावेशितामा प्रवेश गर्छु। जङ्गबहादुर राणाले नेपालको पहिलो ऐन, जसलाई मुलुकी ऐन भनियो, विक्रम सम्वत 2010 सालमा 1910 सालमा नेपालमा जारी गरे मुलुकी ऐन। अहिलेको नेपालको ऐनलाई पनि मुलुकी ऐन नै भनिन्छ, तर यसलाई नयाँ मुलुकी ऐन भनिन्छ। यो चाहिँ 21 सालमा जारी भएको हो, तर पहिलो मुलुकी ऐन चाहिँ जङ्गबहादुर राणाले 1910 सालमा जारी गरे। र मैले चाहिँ सामान्यतः बाहिर बोल्दाखेरि पनि भन्ने गरेको चाहिँ एउटा आरोप के हो भने नेपालमा सबभन्दा बढी लुकाइएको पुस्तक चाहिँ त्यही हो, जसको युनिभर्सिटीमा पढाइ हुँदैन, जसको स्कुलमा पढाइ हुँदैन र कुनै पनि पुस्तकालयमा त्यो पुस्तकलाई, त्यो ऐनलाई देखाएर राखिँदैन। र पुस्तकालयका कर्मचारीहरूसँग सोध्यो भने खै त्यो त छैन होला नै भन्ने हुन्छ अधिकांश पुस्तकालयमा। र अहिले कुनै पनि पुस्तक पसलमा त्यो किताब पढ्न किन्न पाइँदैन। र त्यो किन पाइएन त? पुरानो भएर भनौँ भने महाभारत जहाँ नि पाइन्छ होइन, अब मुस्लिमहरूको कुरान पनि जहाँ पनि धेरै ठाउँमा पाइन्छ, बाइबल त घर घरमै दिन आउँछन्।
होइन। अब मुन्दुम पनि खोजी खोजी अब छाप्न थालिसके। तर नेपाली समाजको निर्देशन गर्ने पुस्तक जङ्गबहादुरको मुलुकी ऐन चाहिँ काहीँ पनि किनेर पढ्न पाइँदैन। र त्यो मेरो आरोप चाहिँ त्यो योजनाबद्ध रूपमा लुकाइएको पुस्तक हो र त्यो एक ठाउँमा चाहिँ पाइन्छ, पढ्न चाहने साथीहरूको निम्ति एक ठाउँमा पाइन्छ। त्यो के हो भने कानुन समाज भन्ने जो संस्था छ त्यसले आफ्नो वेबसाइटमा चाहिँ त्यो हालेको छ। त्यो 650 पेजको छ होइन, थोरै छैन, त्यो लामो छ त्यो। अब सिँगै नेपाली समाजलाई बनाउने ऐन भनिसकेपछि त्यो सानो हुने कुरा भएन। 650 पेजको छ र त्यो त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। र मेरो सुझाव के हुन्छ भने नेपाली समाजलाई बुझ्ने हो भने चाहिँ त्यो ऐन नपढिकन चाहिँ नेपाली समाजलाई बुझ्न धेरै गाह्रो छ, धेरै नै गाह्रो छ होइन भन्ने मेरो यति कुरा भनेपछि त्यो ऐनले के गर्यो त? अब म त्यहाँ जान चाहन्छु। त्यो ऐनले के गर्यो त? त्यो ऐनमा के छ त भन्यो भने त्यो ऐनले पहिलोचोटि औपचारिक रूपमा लिखितम गरेर राज्यले छाप लगाएर नेपाली समाजलाई चाहिँ जात प्रथामा आधारित बनायो। प्रत्येक मान्छेको जातको हैसियत के हो भनेर त्यसमा लेखिएको छ र प्रत्येक जातका मानिसले के काम गर्न पाइने, के काम गर्न नपाइने, कुन पदमा जान पाइने, कुन पदमा जान नपाइने, कुन जातको मान्छेले अपराध गर्यो भने के सजाय हुने, अर्को जातको मान्छेले त्यही अपराध गर्यो भने के सजाय हुने र कुन जातको मान्छेले कुन जातको मान्छेको जुठो खान मिल्ने भनेर यसरी किटान गर्यो त्यसले हैन। र अब खस आर्य भनेर जसलाई नेपालमा अहिले भनिन्छ त्यसभित्र हुन त पहाडको दलित पनि खस आर्यभित्र नै पर्छ, तर दलितहरूको कोटा छुट्टै छुट्टाएको हुनाले खस आर्यभित्रको कोटाभित्र चाहिँ चारवटा जातहरू पर्छन् हैन। पहाडको ब्राह्मण, त्यसपछि पहाडको छेत्री, पहाडको ठकुरी र दशनामी सन्यासी, यी चार समूह पर्छन् त्यसमा हैन। यो खस आर्यलाई त्यसले के भन्यो त्यो ऐनले भने सबभन्दा माथि पूर्वीय उपाध्याय ब्राह्मण, त्यो ऐनले किटान गरेको, त्यसपछि कुमाई ब्राह्मण, त्यसपछि जैसी, त्यसपछि झर्रो छेत्री, त्यसपछि छेत्री, त्यसपछि घरती छेत्री अनि दशनामी सन्यासी भनेर यसरी तहगत विभाजन गर्यो। कसैलाई पनि त्यसले समान हुन दिएन, जैसीलाई उपाध्याय सरह हुन दिएन हैन, कुमाईलाई पूर्वीय सरह हुन दिएन। हुन त पूर्वीय र कुमाईको बिचमा को ठुलो भन्ने समाजमा त बहस छ, त्यो अर्कै कुरा हो, तर त्यो ऐनले चाहिँ कसैलाई पनि समान हुन दिएन यो खसारेभित्र। अब जनजातिभित्र त्यसले दुई भाग लगायो। यो माथिको मैले खसारेको जे भने पनि त्यो पेसागत समूह हो, जस्तो कि उपाध्याय भयो, त्यति बेलाको कर्मकाण्ड गर्न पायो हैन, स्वर्गमा ईश्वरसँग लिङ्क गराउन पायो, सबै पायो उसले। तर जैसीले त्यो काम पाएन, त्यो गर्न पाएन। हेर्नुहोस् है, पेसा नै हो त्यो, किन त्यो आर्थिक पेसा हो त्यो, त्यो बेलाको बाँच्ने आधार हो। जैसीले त्यो गर्न पाएन। फेरि अब झर्रो छेत्री आयो, उसले सेनाको अफिसर बन्न पायो हैन, खेतीपातीमा पनि उसले वीरता पाउने भयो, तर फेरि त्योभन्दा तलको छेत्रीले वीरता पाएन। घरती छेत्रीले त डोला नै बोक्नु पर्थ्यो, डोला भनेको डोली नै बोक्नु पर्थ्यो। घरती छेत्री भनेको छेत्रीबाट झरेको भनौँ न। यसरी प्रत्येक खसारेभित्रको समूहलाई पनि उसले तहगत व्यवस्थामा सिस्टमाइज गर्यो। त्यसपछि जनजातिभित्र त्यसले के गर्यो त्यो ऐनले भने रोचक छ यो, अहिले पढ्दा त रोचकै छ नि होइन, त्यो बेला दुःख पाउनेले त पाइहाले, त्यो अर्कै कुरा भयो, तर अहिले पढ्दा अलि रोचक रोचक जस्तो पनि लाग्छ। जनजातिभित्र त्यसले दुईटा भाग लगायो। एक थरी जनजातिलाई छवटा जातिलाई त्यसले नमासिन्या मतवाली भनेर भन्यो। नमासिन्या मतवाली, मतवाली भनेको रक्सी खाने, नमासिन्या भनेको चाहिँ त्यसलाई मृत्युदण्ड दिन नमिल्ने र त्यसलाई किनबेच गरेर कमारो दास बनाउन नपाइने, त्यसलाई भन्छ नमासिन्या मतवाली। त्यसभित्र छवटा जातिहरूलाई राखियो, नेवार, सुनुवार, राई, लिम्बू, मगर, गुरुङ। यी छवटा जातिलाई नमासिन्या मतवालीभित्र राखियो। र यिनीहरूको अधिकार के भयो त?
भन्यो भने आफू बस्ने इलाकामा व्यापार गर्न पाइने र सेनामा जागिर खान पाइने, यसको मुख्य दुईटा अधिकार। यसले कर्मचारी बन्न पाइने, पढ्न पाइने, न्यायाधीश बन्न पाइने त्यो चाहिँ होइन, होइन। मुख्यतः यो दुईटा अधिकार पाउने। आफ्नो क्षेत्रमा लिम्बू छ भने लिम्बू क्षेत्रमा व्यापार गर्न पायो, होइन, तर सेनामा अनि जान पायो, यति दुईटा। अनि जनजातिको त्यसबाहेकका जनजातिहरू जति छन् नेपालमा, तामाङ होइन, चेपाङदेखि थारूदेखि झाँगडदेखि सन्थालदेखि गनगाईदेखि जति छन् उनीहरूलाई चाहिँ मासिन्या मतवाली भनेर राखियो। त्यो भनेको के त भने जाँड रक्सी खाने भइहाल्यो मतवाली भनेपछि। मासिन्या भने चाहिँ त्यसलाई मृत्युदण्ड दिन मिल्ने, मार्न मिल्ने र त्यसलाई किनबेच गरेर कमाएर दास बनाउन मिल्ने, र त्यसले चाहिँ सेनामा पनि जागिर खान नपाइने, व्यापार पनि गर्न नपाइने, सेनामा पनि जान नपाइने, व्यापार पनि गर्न नपाइने, अब प्रशासनमा जाने, शिक्षामा जाने भन्ने त्यो सम्भावनै भएन। जनजातिभित्र यसरी दुईटा फ्याक पार्यो त्यसले, होइन, दुई फ्याक पार्यो। त्यसै गरी अर्को समाज हो नेपालको दलित। दलितलाई पनि त्यसले दुई भाग पार्यो। एउटा भागलाई त्यसले के भन्यो भने त्यसलाई छोइयो भने, दलितलाई छोयो भने पानी नचल्ने तर छोइ छिटो हाल्न नपर्ने। त्यो भनेको के त भने त्यसको पानी त खान भएन, तर त्यसलाई केही भएर छोइहाल्यो भने चाहिँ के गर्नु पर्यो त भने सुनपानी हालेर वा चाहिँ आगो हालेर वा पुरेत बोलाएर नुहाएर त्यसलाई चोख्याउनु पर्छ मान्छेलाई। एउटा त्यस्तो छोइ छिटो पानी नचल्ने छोइ छिटो हाल्नुपर्ने भने चाहिँ त्यसलाई चोख्याउनु पर्यो। कसैले छोयो भने त्यसलाई चोख्याउने विधि भनेको तिनवटा, एउटा आगोले चोख्याउने, अर्को चाहिँ पुरेतले पढेर चोख्याउने, होइन, अर्को सुनपानी हालेर चोख्याउने इत्यादि। अहिलेका दलित भनेका चाहिँ तिनै हुन्। अहिले जो नेपाली समाजमा दलित भनिन्छ त्यो चाहिँ जङ्गबहादुरको ऐनमा किटान साथ लेखिएको कि पानी नचल्ने छोइ छिटो हाल्नु पर्ने। अनि अर्को अछुतहरूलाई के भनियो त भने पानी नचल्ने तर छोइ छिटो हाल्न नपर्ने। त्यो भनेको के त भने पानी चाहिँ छुनु भएन, खाना छुने त कुरै भएन, तर छोइहाल्यो भनेदेखि चाहिँ त्यसलाई चोखाइहाल्नु चाहिँ पर्दैन। र त्यसभित्र को पर्यो भने कसाईहरू, नेवारभित्रको कसाई, कपाली, धोबी, नेवारभित्रको धोबी इत्यादि परे, होइन। यसरी समाजलाई प्रत्येकलाई उसले टुक्रा टुक्रा पार्यो त्यो ऐनले। अब मधेसको सन्दर्भमा त्यो ऐनले के गर्यो भन्दाखेरि त्यो ऐनले मधेसको सबै जनतालाई नेपाली नै ठानेन, त्यसले सबैको बारेमा लेखेन। त्यसले तिनवटा समूहको बारेमा लेख्यो। एउटा मुसलमानको बारेमा लेख्यो र मुसलमानलाई अछुत जात भनेर लेख्यो त्यसले। मुसलमान भनेर त कुनै जात त होइन त्यो त, होइन, तर पनि त्यसले पानी नचल्ने अछुत जात भनेर लेख्यो मुसलमानलाई एउटा। अर्को चाहिँ मधेसको चाहिँ राजपुतको बारेमा लेख्यो, अनि मधेसको ब्राह्मण झा शुक्लहरूको बारेमा लेख्यो, तर आम मधेसी जनताको बारेमा त्यसले ऐनमा उल्लेख नै गरेन। अर्थात् त्यसले आफ्नो जनता नै ठानेन, रैती मात्रै ठान्यो त्यसले। भनेपछि यो ऐन जो छ त्यसले कतिसम्म गरेको छ भन्दाखेरि म एउटा सानो रोचक उदाहरण राखौँ। नेवारभित्र च्यामे र पोडे भन्ने जात हुन्छ, त्यसको बारेमा के लेख्छ त्यसले भन्दाखेरि चाहिँ घाम अस्ताएपछि सहरभित्र नपस्नु भनेर लेख्छ है, होइन। अब जो मान्छे 100 वर्षसम्म 200 वर्षसम्म घाम अस्ताएपछि सहरमा पनि पस्न पाउँदैन, त्यसको जिन्दगी कस्तो हुन्छ त, होइन? अनि किन पस्न नपाउने त भनेर मैले पुरेतहरूसँग छलफल गर्दै जाँदा के भन्छन् उनीहरू भने घाम हाम्रो देउता हो, होइन, घाम लागेपछि त उसले छोए पनि घामले चोखाइदिइहाल्छन् सहरलाई, अब घाम गइसकेपछि त कसले चोखाउने, त्यस कारण त्यसलाई टेक्न दिनु होइन। भनेपछि यसरी अब एउटै केसमा के एउटै विषयमा कस्तो छ त भने त्यो ऐन पढ्दै जानुभयो भने तपाईँले देख्नुहुन्छ कि 75% त्यो ऐनको भाग चाहिँ केमा केन्द्रित छ त भने मानिसहरूको वैवाहिक जीवन व्यवस्थित गर्न केन्द्रित छ, रक्त सम्बन्धलाई जोगाउन, के रक्त पवित्रतालाई जोगाउन केन्द्रित छ। अनि 25% चाहिँ अरू कुरामा केन्द्रित छ। उपाध्याय ब्राह्मणले आफ्नो भाउजूसँग अनैतिक सम्बन्ध राख्यो भने उसलाई 10 रुपियाँ जरिवाना, होइन। अनि छेत्रीले त्यसै गर्यो भनेदेखि उसलाई चारपाटा मुडेर गाउँ खटाइदिने, तर दलितले त्यो काम गर्यो भने हनुमन्तीमा लगेर काट्ने भनेर लेखायो। एउटै काम गर्दाखेरि फरक फरक जातका मान्छेहरूले कसैलाई मृत्युदण्ड, कसैलाई 10 रुपियाँ जरिवाना, कसैलाई चारपाटा मुड्ने, फरक फरक छ त्यहाँ। अनि वीरता कसले पाउने? वीरता भने त बुझ्नुहुन्छ नि, वीरता मोडै छ किन नबुझ्नु होइन। वीरता भनेको त्यति बेला मुद्राको चलन थिएन धेरै, पैसाको मुद्राको चलन नभएको हुनाले त्यति बेला कसैलाई बडा हाकिम वा न्यायाधीश नियुक्त गर्यो भने पैसा त दिन सकेन, नसकेपछि के गर्ने त भने फलानु सिरा जिल्लाको ठाउँको यति बिघा जग्गा चाहिँ तँलाई जागिर भनेर दिने, त्यसलाई त्यो वीरतालाई जागिर भनिन्थ्यो। जागिर खाए भए पाउने जमिनलाई जागिर भनिन्थ्यो। अनि अब राणाहरूका शाहहरूका चार प्रकारका स्वास्नीहरू हुन्थे, चार प्रकारका। एउटा ब्याइते, सात घुम्ती घुमेर बिहे गरेको, जसबाट जन्मिएको राजकुमार भयो, अब राजा हुन लायक। अर्को ल्याइते, बिहे नगरिकन ल्याएको होइन। अर्को भित्रिनी पट्टिका भन्ने हुन्थ्यो, त्यो जसलाई श्रीमतीको मान्यता हुँदैन थियो, भित्रिनी पट्टिका भन्ने हुन्थ्यो, त्यसबाट पनि बच्चाहरू जन्मिन्थे। अर्को मैयाहरू भन्ने, दरबारमा मैया पालेर राख्ने भन्ने हुन्थ्यो। चार प्रकारका श्रीमतीहरू हुन्थे उनीहरूका। ती चार प्रकारका श्रीमतीबाट जन्मिएका बच्चाहरूले वीरता पाउँथे। वीरता भनेको अब लिम्बुवानमा गयो, लिम्बूले कति हजार वर्ष लाएर बनाएको जमिन छ, अब एउटा छोरालाई दिने त्यो, अब त्यो डाँडो तेरो सक्यो होइन, काठमाडौँबाट लेखिदिने, ताम्रपत्रमा लेखिदिने इत्यादि गरिदिने, सक्यो। तपाईँहरूलाई कतिको थाहा छ, 16 सालभन्दा अगाडि चाहिँ यो जिल्लाभन्दा ठुल्ठुलो जग्गा चाहिँ एकजना मान्छेको नाममा हुन्थ्यो। 16 सालको वीरता उन्मूलन ऐनले मात्रै त्यो काटेको हो, एकजना मान्छेको नाममा होइन। यसरी राणा शाह परिवारका सन्तानहरू, अब जस्तो जङ्गबहादुरकै 8 भाइ छोरा होइन भनेपछि श्रीमती नै कति कति भनेपछि जति बच्चा जन्म्यो त्यसलाई त जमिन चाहियो। अहिले जस्तो पैसा दिने भन्ने त हुँदैन थियो, अहिले जस्तो ब्याङ्क ब्यालेन्स गरिदिने भन्ने पैसा त थिएन, भनेपछि जमिनै दिने हो। भनेपछि जमिन त्यसरी बाँडियो होइन। अब वीरता कसले पायो भन्दाखेरि तिनै मानिसहरूले पाए, राजा महाराजाका सन्तान, तिनका मितछोरा होइन, तिनका सेनापति, तिनका पुरेत होइन, तिनीहरूले पाए। भनेपछि त्यो वीरता दिने जमिन कहाँबाट आयो त भन्दाखेरि अब मधेसमा आयो भने मधेसी जनताले हजारौँ वर्ष लाएर बनाएको जमिन हो, पहाडमा गयो भने कतै जनजातिले, कतै कसैले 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 बनाएको जमिन हो त्यो, उनीहरूले त्यसैकै दरबारबाट बाँडे। सामन्तवादी समाजमा मुख्य सम्पत्ति के हो त भने जमिन हो होइन, जमिनको मालिक उनीहरूलाई बनाइयो। अब महिलाहरूलाई त्यो ऐनले के गर्यो त भन्दाखेरि महिलाहरूलाई सबभन्दा बढी बन्धनमा राख्ने ऐन त्यही नै हो अहिलेसम्मको इतिहासमा। भानुभक्तले चाहिँ हाँस्ने महिलाहरू बेस्या भनेर जो लेखेका छन् त्यो त्यही ऐनको लेखा हो, त्यही ऐनले गरेको व्यवस्था उसले कवितामा ढाले हो होइन। त्यो महिलाहरूलाई पुरै बन्धनमा राख्ने काम त्यो ऐनले सुरु हुन्छ नेपालमा। भनेपछि चाहिँ त्यो मुलुकी ऐनले नेपाली समाजको एउटा यस्तो बनावट निर्माण गर्यो कि जग्गा कसलाई बाँड्ने टुङ्गाइदियो, हाकिम कसलाई बाँड्ने टुङ्गाइदियो, शिक्षा कसले लिने त्यसलाई टुङ्गाइदियो, कसले पढ्न पाउने कसले नपाउने टुङ्गाइदियो, महिलाले पढ्न नपाउने सक्यो होइन, दलितले पढ्न नपाउने सक्यो होइन, जनजातिले पढ्न नपाउने सक्यो। भनेपछि नेपालमा कसले पढ्ने भयो त पढ्ने भयो त, कसलाई पढ्ने अधिकार दियो त भन्यो भने 6% मान्छेहरूलाई पढ्ने अधिकार दियो यो समाजमा। किनकि ब्राह्मणहरूको सङ्ख्या 12%, त्यसमध्ये महिलाले नपाउने भएपछि 6% पुरुषले पढ्ने। भनेपछि यो समाज कसरी बनाउन थाल्यो त उसले भन्दाखेरि चाहिँ नपढ्ने मान्छेहरूको समाज। अब 6% ब्राह्मणले पढेर के गर्नु बिचरा, यत्रो समाजलाई कसरी चलाउनु, त्यो सम्भव थिएन त। जतिसुकै असल ब्राह्मण भए पनि उसले गल्ती गर्ने खतरा भइहाल्थ्यो नि। जब 6% मान्छेले पढेर सिङ्गो देशको जिम्मा हुन्छ त, त्यो त हुनेवाला थिएन। भनेपछि चाहिँ शिक्षादेखि लिएर जमिनदेखि लिएर अधिकारदेखि लिएर सबै नै यसरी बाँडफाँड गर्न थालियो कि त्यहाँबाट नेपालमा वर्ग निर्माणको प्रक्रिया नै फरक भयो, बिल्कुल फरक भयो होइन। अनि जनजातिहरूको बिचमा के गरियो त भने जनजातिका मुखियाहरू तोकिदिने, लिम्बुवानमा गयो सुब्बा तोकिदिने, ल त सुब्बा भइस, तैँले अलिकति गरी खा भनेर उसलाई अलिकति जमिन पनि दिने अनि लिम्बूहरूलाई लुट्ने अधिकार दिने। सुब्बालाई अधिकार के दिने त भने लिम्बूलाई लुट्ने अधिकार दिने। अब भनेपछि लिम्बूहरूलाई घर घरै डुलेर तिर्जा उठाउने, तिर्जा भनेको मालपोत, त्यति बेला मालपोत उठाउने अनि ल्याएर सर्लक्क ल्याएर इलाममा ल्याएर बडा हाकिमलाई बुझाउने, जङ्गबहादुरको ज्वाइँलाई बुझाउने होइन, जङ्गबहादुरको ज्वाइँ होइन त त्यहाँ पहिलो त्यहाँ हाकिम बुझाउने। अनि ऊ चाहिँ लिम्बूहरूको बिचमा फुर्ती गर्ने भयो। अब शासकसँग जोडियो ठ्याक्कै सुब्बाहरू। त्यसै गरी किराँतहरूभित्र राईहरू जोडिए। राई भने पनि पदै हो, सुब्बा जस्तै पद हो, राया भन्थे पहिला, उनीहरू जोडिने। अनि दलितहरू कहाँ गयो, उनीहरूलाई मिजार पद दिने, त मिजार भइस भनेपछि तँलाई झिँगटी हाल्ने अधिकार भयो। झिँगटी भने टाइल जस्तै के सानो सानो। छाना के लगाउने भन्ने पनि जातअनुसार हो के, छानो के लगाउने भन्ने पनि जातअनुसार हो। भनेपछि मिजार भएपछि तैँले टाइल चाहिँ हाल्न पाउँदैनस्, तैँले झिँगटी हाल्न पाइस् भन्ने होइन। अनि त्यो मिजारको काम के हो भने दलितहरूभित्र सबै मालपोत उठायो अनि ल्याएर बडा हाकिमलाई बुझायो। अनि थारूहरूभित्र गयो, तँ चौधरी भइस् होइन, कसैलाई मण्डल भन्थ्यो, कसैलाई चौधरी भन्यो होइन। यसरी पदहरू हुने सबै। यसरी प्रत्येक उत्पीडित समुदायभित्र पनि फेरि मुखियाहरू तोक्ने, तोकेर तिनीहरूलाई चाहिँ राज्यको प्रतिनिधि बनाउने र राज्य बलियो बनाउनेतिर गयो। यसरी यो कहिलेदेखि अब जङ्गबहादुरको पालादेखि हिसाब गर्दै आउँदा त 1910देखि अहिले त 2070 74 भयो भनेपछि 150 वर्षभन्दा बढी भयो। र यसको प्रत्यक्ष लिखित कानुन कहिलेसम्म रह्यो? 2007 सालसम्म रह्यो। भनेपछि 1910बाट 2007 साल भनेको 100 वर्ष भयो। 100 वर्षसम्म तामाङ जातिको मात्रै हिसाब गरौँ न, तामाङ जातिलाई के अधिकार दियो? मासिन्या मतवाली भयो, उसलाई व्यापार गर्ने अधिकार छैन, सेनामा जाने अधिकार छैन, पुलिस त त्यति बेला थिँदै थिएन होइन। भनिसकेपछि शिक्षामा जाने अधिकार छैन, केही पनि छैन, उसलाई भारी बोक्ने अधिकार। र त्यो मासिन्या मतवालीलाई के लेखा छ त ऐनमा भन्दाखेरि मासिन्या मतवालीलाई झारामा बोलाउँदा, झारा भन्ने युवाहरूलाई कति थाहा छ, झारा भनेको सरकारले बोलाएपछि सिधै काम गरिदिन जानुपर्ने के, त्यसलाई झारा प्रथा भन्थ्यो। धरारा बनाउनु पर्यो भनेपछि आऊ भनेपछि गयो, त्यति काम गर्नुपर्ने, त्यसलाई झारा, त्यो झारा टार्ने भन्छ नि, झारा टार्ने भने सिधैको काम बेकार टारिदिउँ भने के भने हो। भनेपछि झारामा काम गर्न बोलाउँदाखेरि मासिन्या मतवालीभित्रका आयो भने तिनीहरूलाई खाजा नखुवाउनु भनेर लेखाएको छ। ज्याला नदिनु होइन, खाजा नखुवाउनु। ज्याला त के को पाउनु, झारामा आफूले ज्याला पाउनु त कुरै भएन, खाजा नखुवाउनु। तर नमासिने मतवालीभित्रबाट काम गर्न आएको छ भने खाजा दिनु, काम एउटै होइन। अब त्यो तामाङको जिन्दगी कस्तो भयो होला भने होइन, 100 वर्षसम्म खाजा नखाई काम गर्यो क्या त्यसले होइन। 100 वर्षसम्म व्यापार गर्न पाएन, 100 वर्षसम्म त्यसले वीरता पाएन। आफूले हजारौँ वर्ष लाएर बनाएको जमिन होइन, खरेल थोकमा खरेललाई बाँडेको छ होइन, पौडेल थोकमा पौडेललाई बाँडेको छ, अब जसलाई सोध्यो दियो नि अब होइन। हुँदा हुँदा राणाहरू चाहिँ थुक वीरता पनि बाँड्थे अरे है, थुक वीरता। त्यो पटक्कै मन नलागेका मान्छेलाई दिनै पर्ने भयो भने चाहिँ सालको पातमा थुक दिने, ल लैजा भनेर, अनि त्यो चाहिँ सबभन्दा कमसल जमिन दिने क्या थोरै, त्यसलाई थुक वीरता भनिन्थ्यो। विविध प्रकृतिका वीरताहरू थिए त्यति बेला होइन। भनेपछि अब त्यो तामाङको जीवन कस्तो भयो होला त? 100 वर्षसम्म झारामा काम गर्दा खाजा पनि नदिइकन, सेनामा जान नदिने, पढ्न नदिने गर्दै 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 गएपछि आज आउँदाखेरि तामाङ कस्तो देखा पर्छ त भन्यो भने चाहिँ दलितहरू सबभन्दा उत्पीडित भने नेपालमा, तर दलितभित्रको विश्वकर्माको भन्दा जीवनस्तर चाहिँ तल तामाङको छ। तामाङलाई छुवाछुत हुँदैन, सामाजिक स्ट्याटस राम्रो छ होइन, तर जीवनस्तर मापन हेर्ने हुन्छ नि त, शिक्षा कति होइन, उमेर कति, खानापिना कति भनेर हेर्दै जाँदाखेरि चाहिँ विश्वकर्माको भन्दा उसको जीवनस्तर तल छ। हेर्नुहोस् है, के कारणले भयो त भने जङ्गबहादुरको ऐनले होइन। अब अहिले लिम्बू, राई, गुरुङ, मगर र सुनुवार चाहिँ तामाङभन्दा माथि किन छ त भन्यो भने उसलाई नमासिने मतवालीमा राखियो, ताकि उसले सेनामा जागिर खान पायो। सेनामा जागिर खान पाउने भएको हुनाले लाउरे पनि बन्न पायो। धरान सहर जन्मियो। धरान सहर किन जन्मियो त भन्दाखेरि नमासिने मतवालीभित्र आएर जन्मियो होइन। थोरै भए पनि मध्यम वर्गमा आयो लिम्बू, थोरै, सबै लिम्बू होइन, थोरै जो लाउर जान पायो, अलिकति पैसा जोगाएर ल्याए होइन, मरे कोही अब दुःख पाए होइन, जति गरे पनि अलिकति ल्याएर चाहिँ धरान सहर किन बन्यो त भन्दाखेरि नमासिन्या मतवालीभित्र राखिदिया हुनाले। थारूले किन सहर किन बनाउनु पाएन त भने ऊ सेनामा जानै पाएन। अब नेपाली सेनामा त नेपालकै थिँदै थिए, क्षेत्रीयहरूको त्यत्रो ठुलो खलक थिँदै थियो सेनामा जानलाई, अलिकति गुरुङ र मगर पहिलेदेखि भर्ती गरे हुँदै हो भने लाहुर जानेबाट अलिकति स्थिति बन्यो। भनिसकेपछि यो ऐनको बारेमा तपाईँहरूले अथवा हामी सबैले गम्भीरतापूर्वक अध्ययन नगर्ने हो भने नेपाली समाजलाई बुझ्न सकिँदैन भनेको कारण चाहिँ त्यो हो। र अर्को भाषामा प्रतीकात्मक रूपले के साहित्यिक भाषामा भन्ने हो भने आज को प्रधानमन्त्री बन्ने, को न्यायाधीश बन्ने भन्ने कुरा चाहिँ त्यही ऐनमा लेखेको थियो भन्न मिल्छ, हैन। जङ्गबहादुरको सभा बस्ने मान्छेहरूलाई अहिलेका प्रधानमन्त्रीको, प्रधान न्यायाधीशको नाम त थाहा थिएन, त्यति बेला जन्मिएकै थिएनन्, कसरी थाहा पाउने र। तर कस्तो टाइपका मान्छेहरू चाहिँ प्रधानमन्त्री हुन्छन् त भन्ने कुरा चाहिँ त्यही ऐनमा लेखाएको थियो भन्न मिल्छ। किनकि सामन्तवादमा सबभन्दा बढी जमिन जो हुन्छ त्यसैले सबभन्दा बढी प्रगति गर्ने हो, हैन। जसले पढ्न पाउँछ त्यसैले प्रगति गर्ने हो, जसले प्रशासनमा जान पाउँछ त्यसैले प्रगति गर्ने हो। त प्रशासनमा जाने, पढ्ने र चाहिँ जमिन राख्ने अधिकार जसलाई दिइयो त्यसैले त प्रगति गर्छ, अरू कसले गर्छ त? भनेपछि त्यो ऐन चाहिँ नेपाली समाजको निर्माणमा एउटा निर्णायक ऐन थियो, जसले सारा विभेदहरू चाहिँ व्यवस्थित ढङ्गले ऐनमा नै व्यवस्थित गर्यो। अब त्यहाँबाट त्यस्तो व्यवस्थाको कारणले अगाडि बढेको हुनाले नेपाली समाज कस्तो बन्न पुग्यो त भन्दाखेरि विभेद नै विभेदको समाज बन्न पुग्यो। कोही पनि कोहीसँग समान छैन, प्रत्येक मान्छे प्रत्येक मान्छेसँग तलमाथिको सम्बन्धमा छ, या तल छ या माथि छ। धेरै मान्छेहरूलाई परेको छ कि छुवाछुत भेदभाव भनेको दलितहरूमाथि हुन्छ भन्ने परेको छ। यो बिल्कुल सानो बुझाइ मात्रै हो। पानी नै नछुने स्तरसम्म चाहिँ दलितलाई मात्रै हुन्छ, तर हिन्दू समाज र हिन्दूहरूले शासन गरेको समाजमा कोही पनि मान्छे बराबरी हुँदै हुँदैन, हुँदै हुँदैन। जस्तै भन्यो भने उपाध्याय ब्राह्मणको घरमा जैसी गयो, कुमाई गयो, उसलाई लाँदैन नि खाना खाने ठाउँमा, होइन। परम्परागत भने है, अहिले त अर्कै कुरा भयो, अहिले त धेरै कुरा परिवर्तन भइसकेका छन्, हुँदै पनि छन्, हुँदै पनि होलान्, नभएको ठाउँ पनि प्रशस्त छ, त्यो अर्कै कुरा भयो। उसले चुलोमै लाँदैन, झरो छेत्री गयो जैसीले पनि चुलामा लाँदैन, होइन। अब बिहे गरेको छोरी र नबिहे गरेको छोरीकोमा फरक छ। महिलाहरूलाई त कैयौँ प्रसङ्गमा छुवाछुत नै गरिन्छ हिन्दू समाजमा, होइन। भनेपछि यस्तो समाज व्यवस्था बन्न पुग्यो नेपाली समाज कि प्रत्येक मान्छे प्रत्येक मान्छेबाट कि त माथि छ कि त तल छ, होइन, कोही पनि समान छैन। अनि जनजातिहरूले पनि बिस्तारै के सिक्न थाले त भन्दाखेरि हामी अरूभन्दा ठुलो, त्योभन्दा सानो पनि सिक्न थाले। किन जनजाति समाज भने त समतामा आधारित समाज हो, आफ्नै जातिभित्र तलमाथि थिएन नि त। तर गुरुङभित्र 12 जात सिर्जना भयो, नभने मात्रै हो, गुरुङभित्र सिर्जना भएको थियो तलमाथिको सम्बन्ध, होइन। त्यस्तै गरी लिम्बूले अर्कोलाई नमान्ने, अर्कोले अर्कोभन्दा ठुलो ठान्ने, यो भावना पनि सिर्जना हुन थाल्यो। भनेपछि जङ्गबहादुरको मुलुकी ऐनदेखि मात्रै हेऱ्यो भने पनि, त्योभन्दा अगाडिको हेर्ने हो भने अझ छलफल गर्नुपर्ने हुन्छ, तर त्यो बेलादेखि मात्रै हेऱ्यो भने पनि नेपाली समाज विभेद नै विभेदमा जकडिएको समाज बन्न पुग्यो, होइन। अब यो प्रसङ्गमा उठेको हो नेपालमा समावेशिताको कुरा। कुन प्रसङ्गमा उठ्यो त भनेर हेर्नु पऱ्यो नि। भनेपछि जङ्गबहादुरको मुलुकी ऐन अथवा नेपालको राज्य सत्ता जस्तो बन्यो, त्यो राज्य सत्ताले नेपाली जनतालाई टुक्रा टुक्रा पारेर राजनीतिक अधिकार कसैलाई नदिएर, कसैलाई शैक्षिक अधिकार नदिएर, कसैलाई आर्थिक अधिकार नदिएर, कसैलाई तल कसैलाई माथि, कसैलाई तल कसैलाई माथि पार्दै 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 100-150 वर्ष आइसकेपछि समाज यस्तो बन्न पुग्यो कि कोही चाहिँ अब मैले एकचोटि 58 सालमा म सप्तरीबाट चाहिँ जनकपुरको यात्रा गर्दै थिएँ। एकजना मान्छे बसमा चढ्यो, सिट खाली थियो, तर ऊ भुइँमा बस्यो, सिटमा बसेन, होइन। अनि मैले भने सिटमा बस्नुहोस्, तर ऊ मानेन। अनि कन्डक्टर आयो, सबैसँग पैसा उठायो र उसलाई पैसा पनि मागेन। यो के भयो? म त अचम्म भएँ, होइन। रोगी पनि छैन, केही पनि छैन, मान्छे सिटमा बस्दैन, उसँग पैसा पनि माग्दैन। ऊ रहेछ हलखोर जातको मान्छे, तराईको सबभन्दा पिँधमा परेको हलखोर जातको मान्छे रहेछ र उसँग कन्डक्टरले पैसा पनि माग्दैन र ऊ सिटमा बस्ने आँट पनि गर्दैन, मान्छे नै होइन कि। भनेपछि कोही त्यहाँ पुग्यो, होइन। यो चाहिँ जङ्गबहादुरको व्यवस्थापनले कोही त्यहाँ पुग्यो, मान्छे नठान्ने ठाउँमा पुग्यो, होइन, टिकटको पैसै नमाग्ने, होइन। त्यो अपवादको घटना पनि हुनसक्छ एउटा, त्यो अर्को कुरा भयो। तर त्यहाँ होइन कोही प्रधानमन्त्री हुने बस्ने नै कस्तो भने सबै जनता छाप्रोमा बसेका बेलामा उनीहरू चाहिँ सिंहदरबारमा बस्ने, होइन। अहिलेसम्म भव्य छ नि त सिंहदरबार, होइन। कोही सिंहदरबारमा बस्ने ठाउँ पुग्यो।
कोही 150 वर्षपछि आउँदाखेरि चाहिँ बसको कन्डक्टरले भाडा पनि नमाग्ने ठाउँ पुग्यो। यसको खाडल देखाउनु भनेको क्या मैले, यसको खाडल देखाउनलाई कति खाडल भयो त यहाँ। तपाईँहरू हामी सबैले यो जीवनस्तर मापन भन्ने हुन्छ नि त, सर्वेक्षण भन्ने हुन्छ, त्यो हेऱ्यो भने पनि थाहा पाइन्छ मान्छेको उमेर जात अनुसार उमेर फरक छ होइन। नेवार भन्यो भने उसको मासिनियाभित्र पऱ्यो, व्यापार गर्न देशभरि छुट भयो, नेवारलाई त छुट भयो नि त, भनिसकेपछि उसको जीवनस्तर माथि गयो। लिम्बू भन्यो त्योभन्दा 10 स्टेप तल छ होइन। अनि त्यसपछि फेरि त्योभन्दा अलिकति तल तामाङ भन्यो त्योभन्दा 25 स्टेप तल होइन। अनि पहाडको दलित भन्यो त्योभन्दा 5, अनि मधेसको भन्यो 15। खास लागे उमेरै फरक छ, उमेरै फरक छ। नेपालमा प्रत्येक जातिको उमेर फरक छ र सोझो हेर्नका निम्ति दलितहरूको उमेर अरूको भन्दा 6 वर्ष फरक छ। 6 वर्ष पहिले मर्छ त्यो होइन। पहिला 10 वर्ष थियो, 20 वर्ष अगाडि 10 वर्ष पहिले मर्थ्यो, अहिले 6 वर्षमा घट्यो। अरूको उमेर नै 6 वर्ष बढी छ। भनेपछि यस्तो विभेदपूर्ण समाज भयो भनेपछि नै अनि नेपालमा लोकतान्त्रिक आन्दोलन भने पनि, कम्युनिस्ट आन्दोलन भने पनि होइन, विभिन्न जनजाति, दलित, महिला सबैको आन्दोलन भने पनि त्यही विभेदलाई अन्त गर्नका निम्ति उठेका नै हुन्। यो कुरा हामी सजिलै बुझ्छौँ। र समावेशिताको सिद्धान्तको मुद्दा पनि यही सन्दर्भमा उठ्या हो। यस्तो विभेदपूर्ण समाजले गर्यो के त भनेदेखि यहाँ हेर्ने दृष्टिकोणहरू अलिकति फरक छ। जस्तो कि केही मान्छेलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो समावेशीता समानुपातिकता भन्यो भने चाहिँ यसले समाज बिगार्छ भन्ने पर्छ, बिगार्छ यसले भाँड्छ होइन, अनि बेकारमा कोटा खाइदिन्छ भन्ने हुन्छ नि। तर यसलाई उल्टाएर हेर्नुपर्छ। उल्टाएर हेर्दाखेरि के देखिन्छ त भने जुन समाजमा सयौँ वर्षदेखि 6% मान्छेहरूले मात्रै पढ्न पाए, त्यो 6%बाट आएको बौद्धिक मान्छेले बढी सेवा गर्न सक्छ कि 100% मान्छेहरू बौद्धिक भयो भने त्यसबाट छानिएर आएको मान्छे सबभन्दा राम्रो हुन्छ त भन्यो भने त 100 जनाबाट छानिएको मान्छे राम्रो हुन्छ। 6 जनाबाट राम्रो डाक्टर पढाउनु र 100 जनाबाट चाहिँ डाक्टर पढाउनु थाल्दाखेरि त 100 जना बिचबाट नै राम्रो आउने सम्भावना हुन्छ नि। 6 जनाबाट हुन्छ त? हुँदैन। त्यसकारण नेपाली समाजमा प्रगतिको दिशामा लान पनि सबभन्दा बर्बाद केले पारे त भन्यो भने जङ्गबहादुरको मुलुकियन अथवा वर्ण व्यवस्था वा जात व्यवस्था जे भने पनि त्यसले चाहिँ निश्चित मान्छेलाई मात्रै पढ्न दिएको छ। अब त्यसले के गर्छ? न्यायाधीश पनि त्यही हुनु परेको छ, प्रधानमन्त्री पनि त्यही हुनु परेको छ, मन्त्री पनि त्यही हुनु परेको छ, राजदूत पनि त्यही हुनु परेको छ। त्यति छजना मान्छेमा कति बुद्धि हुन्छ? सुविधाको कोणबाट मात्रै हेर्ने कुरा भएन नि। ल 6 जनाले सुविधा बढी पायो, ल त्यो ठिकै छ, तर 6 जनाको बुद्धि कति हुन्छ? जबकि 94 जनाले केही पनि गर्न पाएन होइन। तामाङले पनि पढ्न पाएपछि त निस्किँदो रहेछ नि त विद्युत प्राधिकरणमा एउटा तामाङ होइन, निस्किँदो रहेछ नि होइन। त्योभन्दा अगाडि तामाङ थिएन, लोड सेडिङ थियो होइन। एउटा तामाङ फुत्त पढेर आइपुग्यो, त्यसले त अलिकति काम गर्यो हेर्नु। भनेपछि किन त्यस्तो भयो त भने तामाङ 5% भित्रबाट पनि पढ्न पाएपछि त प्रगति हुँदो रहेछ नि त, हुँदो रहेछ होइन। अब अरू अरू मान्छे मात्रै पढेका थिए, जङ्गबहादुरको मुलुकीहरूको कुरै गर्दैन थिए, मैले गर्न थालेको, मैले नि पढेँ नि त है, मैले पढेँ नि त, त्यसमा मैले गर्न थालेँ जङ्गबहादुरको काम, जङ्गबहादुरको के गरेर छ भन्ने कुरा। भनेपछि यो चाहिँ के हो त भने बहुसङ्ख्यक प्रतिभाहरूलाई चाहिँ अगाडि जानै नदिने होइन, र थोरै मान्छेले सबैतिर काम चलाउनु पर्ने भएपछि समाज नै अगाडि बढ्यो। वास्तवमा नेपालको र भारतको सदाकाल शासनको वरपर रहन पुगेको ब्राह्मण सबभन्दा दुखी हुन पुग्यो, गरिब हुन पुग्यो। किन गरिब भयो त नेपालको ब्राह्मण होइन? हेर्दाखेरि त कतिपय गलत विचार राख्ने, सोच राख्ने मान्छेहरूले त हामीले सबै चलाएर आयौँ भनेर फुर्ती पनि गर्छ, गरेर के गर्ने होइन? हिन्दुस्तानको ब्राह्मण र नेपालको ब्राह्मण एकदम गरिब ब्राह्मण होइन। त्यतिकै स्तरको इजरायलको मान्छे कहाँ पुगिसक्यो बुझ्नुहुन्छ नि? त्यतिकै स्तरको नेपाल र भारतको ब्राह्मणको स्तरको क्षेत्रीको स्तरको इजरायलको मान्छे अब कहाँ पुगिसक्यो प्रगति गरेर, तर नेपालमा पुगेन, भारतमा पुगेन भने किन पुगेन त भनेपछि उसले प्रतिस्पर्धा नै धेरैसँग गर्न परेन। हेर्नुहोस् है, नेपालको 12% पहाडको ब्राह्मण र त्यसको पुरुष 6% त हो नि, 6% र भारतको 5% छ भारतमा ब्राह्मण, होइन, 5% हो भनेपछि 2.5% पुरुष हो। त्यसले व्यापक मान्छेहरूसँग प्रतिस्पर्धा गर्ने, व्यापक मान्छेको ज्ञानसँग खेल्ने अवसरै पाएन। स्कुल उही मात्रै जान्छ, न्यायाधीश उही मात्रै बन्छ, कसरी प्रगति हुन्छ त्यसको, होइन? अब सामान्य कुरा छ कि जस्तो कि यो सिँगै समाजलाई रोक्यो यसले, अब प्रगति रोक्यो। कसरी रोक्यो भने नेपालमा म सानो उदाहरण राखौँ, 12,000 जोर जुत्ता 58 सालसम्म नेपालमा छालाको जुत्ता उत्पादन हुन्थ्यो। अहिले त अलि बढी हुन्छ। 12,000 जोर 58 सालसम्म छालाको जुत्ता उत्पादन हुन्थ्यो। तर नेपालको खुट्टा कति भन्यो भने 2 करोड 50 लाख थियो त्यति बेला। नेपालको खुट्टा त 2 करोड 50 लाख जोर हो नि त खुट्टा, तर 12 लाख जोर मात्रै जुत्ता किन्त भन्यो भने बहुसङ्ख्यक किसान र बहुसङ्ख्यक श्रमिकहरूले छालाको जुत्ता लाउन पैसा नै छैन, होइन? अब कम्पनी त खोल्यो मनिषा कोइरालाको ससुराले, लेदर विङ्स भन्ने छाला जुत्ताको कारखाना त खोल्नुभयो उहाँले, होइन? खोल्नुभयो नि त, अहिले पनि छ। तर जुत्ता उत्पादन गर्यो, किनिदिने मान्छे छैन। किन किनिदिने मान्छे छैन त भन्दाखेरि पढेन जागिर खाएर पैसा ल्याउँथ्यो, व्यवसाय गर्न पाए पो जागिर खाएर पैसा ल्याउँथ्यो, व्यवसायबाट पैसा ल्याउँथ्यो, बेरोजगार छ, त्यो जुत्ता किनेन भनेपछि त्यसले असर कसलाई पऱ्यो त भन्दाखेरि दाहाल थरका मनिषा कोइरालाको ससुरा धेरै पुँजीपति हुन पाएनन् क्या, बुझ्नुभयो? तराईको मुसहरभन्दा त धनी भए, होइन? सामान्य चाहिँ सुदूरपश्चिमको ब्राह्मणभन्दा त धनी भए, तर उनी जो इन्डियाको पुँजीपति स्तरमा, चाइनाको पुँजीपति स्तरमा जो धनी हुनुपर्थ्यो नि, त्यसको निम्ति त नेपालका सारा किसानहरूले छालाको जुत्ता किन्नु पर्यो। छालाको जुत्ता किन्दैन उनी धनी हुने हो, छालाको जुत्ता किन्ने मान्छे नै कम छ। किन छ भने जङ्गबहादुरको मुलुकी यहाँले उसलाई गरिब बनाएको छ, बुझ्नुहुन्छ, होइन? त्यस कारण नेपालको पुँजीपति गरिब पुँजीपति हो। किन पुँजीपतिको पुँजी तब नै बढ्छ जब बहुसङ्ख्यक जनताले उसको उत्पादन किनिदिन्छ। सिटामोल किन्ने हैसियत छैन त के पुँजीपति हुन्छ? त्यो गरिब पुँजीपति हुन्छ, त्यो पुरै टाक्सेको पुँजीपति के, त्यो मकैको त्यस्तो बोट जस्तो जसको घोगा चाहिँ लाग्दैन, होइन, बढ्न चाहिँ बढे जस्तो गर्छ। भनेपछि यसले सिङ्गो समाजलाई अगाडि बढ्न बाधा दियो। यहाँ धेरै मान्छेको सोच्ने तरिका के छ त भन्दाखेरि होइन क्षेत्रीय ब्राह्मण त ठिकै छ नि, अरूलाई के भन्ने छ नि त, बिल्कुल गलत कुरा हो। नेपालको भारतको क्षेत्रीय ब्राह्मण भनेको असाध्य अभागी, उसले गरेर भए होइन नि, शासकले गरेर भए हो, जङ्गबहादुरले गरेर भएन हो त्यो त। जङ्गबहादुर भनेको कुनै जातको कुरा होइन, त्यो त प्राइम मिनिस्टरको कुरा हो, राज्य सत्ताको कुरा हो त्यो त, त्यसले गरेर भयो। भनेपछि नेपालको क्षेत्रीय ब्राह्मणको पनि विकास रोकियो, ठ्याक्कै रोकियो, होइन? अब टिचरले भनौँ न, मावि टिचरमा सबभन्दा बढी पढाउनु त ब्राह्मण छ कि पहिलेदेखि पढाउँदै आएको जो छ त्यसले त गर्ने हो, पढ्न पाएकै उसैले थियो नि त, अरूले रिस गरेर त भएन अहिले त। अब पाएन भने चाहिँ अरूले पनि रिस गर्नु पऱ्यो, के गरे अब यो भन्नु पऱ्यो। अब पहिले त उसले मात्रै पढायो हो नि त, न्यायाधीश उयो मात्रै हुने हो नि, त्यो त नियमै हो नि, उसले गरे होइन, सिस्टमै त्यस्तो भयो। तर भइदियो के भने शिक्षकले तलब किन कम पाइरहेछ भन्दाखेरि अभिभावकले पैसा तिर्न सक्दैन। अभिभावकले किन तिर्न सक्दैन त भन्दाखेरि उसको उत्पादनै छैन। भनेपछि घाटा कसलाई भयो त? घाटा त टिचरलाई भयो। भनेपछि यो उत्पादनको यो जो चक्र हुन्छ, त्यो चक्रको कारणले गर्दाखेरि सबै मानिस, बहुसङ्ख्यक मानिस चाहिँ गरिब हुनुपर्ने, होइन? बहुसङ्ख्यक मान्छे गरिब भएर पिँधमा बस्नुपर्ने भइसकेपछि धनी भएकाहरू पनि यो नेपालको मात्रै धनी हुने भयो के, संसारमा हेर्दा त त्यो पिँधको हुने भयो, होइन? यो गम्भीर कुरा छ यो, होइन? अब यो दमक मात्रै हेऱ्यो भने त दमकको धनी धनी हुने भयो, तर नेपालभरि हेऱ्यो भने त दमकको धनी धनी हुँदैन नि, त्यो त दुखी हुन्छ, होइन? अब किनकि सबभन्दा पहिले सबभन्दा पछि पुछारमा बसेर कम्प्युटर किन्यो नि त नेपालको ब्राह्मणले, लाजको मर्नु, होइन? शासन गरेको हो, गरे गरे, होइन? तर कम्प्युटर चाहिँ त्यो अमेरिकाको मान्छेले कहिले चलाइसक्यो, होइन? जर्मनीको मान्छेले कहिले चलाइसक्यो, ऊ चाहिँ पछि गएर त्यो म्याकिन्टोस आएपछि थोरै पैसामा किन्नुपर्ने भयो नि त त्यसले। अमेरिका जाँदाखेरि चाहिँ मैले के के नै गरेँ भन्ने भयो यहाँको क्षेत्री, जब उसले अमेरिका बनाइसक्यो क्या पहिले, मान्छे त उस्तै हो नि। भनेपछि हाम्रो सिङ्गो समाजको गति नै अवरुद्ध भयो यो व्यवस्थाले, यो उत्पीडनले। यो चाहिँ मुख्य कुरा हो, यो चाहिँ मुख्य कुरा हो। जति धेरै प्रतिस्पर्धा, जति धेरै अवसर सबै मान्छेको निम्ति हुन्छ, त्यहाँबाट नै प्रतिभाहरू सबभन्दा बढी जन्मिने हो, हैन, सबभन्दा बढी। अब प्रतिस्पर्धा छैन, आफ्नो क्षमता प्रदर्शन गर्नलाई उसँग लड्नुपर्ने नै छैन भने त एक्लै मान्छे बक्सिङ रिङमा गएपछि त त्यो सधैँ जित्छ नि, जित्नु त जित्छ, त्यो कहिले पनि जित्दैन, हैन। बक्सिङ रिङमा एक्लै गएर लड्या लडाइ छ, तर एक्लै लड्या छ, कोसँग लड्ने भनेपछि त ऊ सधैँ पहिला हुन्छ, सधैँ ऊ विजयी त हुन्छ, तर कहिले पनि ऊ विजयी हुँदैन। भने जस्तै नेपाली समाज यस्तो भइदियो कि केही मान्छेहरूलाई रिङमा एक्लै छोडिदिएको छ, ऊ न्यायाधीश पनि भइरहेको छ, सेनापति पनि भइरहेको छ, प्रधानमन्त्री पनि भइरहेको छ, तर दुनियाँको रङ्गमञ्चमा हेऱ्यो भने ऊ यस्तो पुछारमा छ, यस्तो पुछारमा छ कि विदेशीलाई देख्ने बित्तिकै हात जोड्नुपर्ने ठाउँ छ। नेपालको प्रधानमन्त्री प्रत्येक विदेशीलाई देख्दाखेरि किन हात जोड्छ त भन्दाखेरि त्यो गरिब छ, गरिब छ नि। तराईको मुसहरको कोणबाट हेर्दाखेरि त प्रधानमन्त्री भयानक छ, त्यस्तो कोट लाउँछ, हैन, गाडी त्यस्तो चढ्छ, बालुवाटारको घर त्यस्तो छ भने शानदार हुन्छ। तर जब त्यो इन्डियाबाट एउटा सानो विदेश मन्त्री आउँछ नि, गरिहाल्छ, होइन, गरिहाल्छ क्या। भनेपछि यो के भएको त, यो के भएको त भन्दाखेरि यो समाजको सिस्टम, विभेदकारी सिस्टमले प्रत्येक मान्छेलाई टुक्रा टुक्रा पारेर गरिबीमा धकेलिदियो। धरानमा एउटा घर बनाउनलाई, हैन, एउटा लिम्बूले एउटा राईले सिङ्गो आफ्नो बैंस चाहिँ विदेशीहरूको निम्ति रगत बगाउनु पर्ने र त्यहाँबाट फर्केर आएको कुराले के हुने त भन्दाखेरि बुढेसकालमा हप्तामा दुई चारवटा बियर खाने, हैन, लाहुरका कथा सुनाउने र एउटा घर बनाउने, अनि छोराको छोरीको दन्दनाएर बिहे गरिदिने। बाहेक के भयो त? सिङ्गो पुस्ता के, त्यसले धेरै काम गर्न सक्थ्यो नि, त्यो बैंस पुरै सिद्धाउने मान्छे त्यो धेरै काम गर्न सक्थ्यो। भनेपछि यो चिजलाई बुझेर नै द्वन्द्वहरू जन्मिएको हो नेपालमा र समावेशिताको मुद्दा यहाँबाट आएको हो। अब समावेशिताको मुद्दा चाहिँ संसारमा कहिले आयो त भन्दाखेरि पहिला के भनिन्थ्यो त भने विचारको, मेरो विचारको प्रतिनिधित्व अर्कोले गरिदिए पनि हुन्छ, मेरो विचारको चाहिँ गरिदिनु पर्यो भन्ने थियो। यो 1950 सम्मको कुरा थियो। तर 1950 पछि नयाँ विचार फेरि संसारमा आयो। त्यो के त भने व्यक्ति, सरोकारवाला व्यक्ति आफै पनि नीति बनाउने ठाउँमा पुग्नुपर्छ, समावेशी हुनुपर्छ, अर्काले विचार बोक्दैन मात्रै हुँदैन भन्ने आयो। त्यसपछि फर्दर अहिले के आयो त भन्दाखेरि व्यक्ति समावेश भएर मात्रै हुँदैन, उसको विचार यथेष्ट रूपमा राख्न सक्ने गरी समानुपातिक ढङ्गले मान्छे पुग्नुपर्छ ठाउँमा, अनि पो कुरा राख्छ त भन्ने आयो। अब यो विचार आइसकेपछि नेपालमा पनि यो कुरा आयो, हैन। अब नेपालमा आइसकेपछि अहिले समावेशिताको विषय कस्तो छ त नेपालमा भन्यो भने त्यहाँ अलिकति चर्चा गरौँ, होइन। जस्तै संविधान बनाउने बेलामा त्यसको सबभन्दा बढी बहस भयो, सबभन्दा बढी भयो, अहिले संविधान बन्यो, त्यो लागू पनि एक तरहले भयो, तीन तहको चुनाव भएपछि एक तरह लागू भयो। लागू भएर हेर्दाखेरि चाहिँ कस्तो चित्र देखियो भने अब समावेशिताको मुद्दा वा समानुपातिकताको मुद्दा भनेको चाहिँ विभेदमा परेर 200, 300, 100 वर्षदेखि पिँधमा पर्या हुनाले उसलाई अरू सरहको बनाउनका निम्ति अतिरिक्त सुविधा दिने भने हो। सरल कुरा छ नि त्यो त, होइन। जस्तो घरमा बुढाबुढीहरू एकदम अशक्त भए भने, होइन, घरमा मासु खाने परिवार रहेछ भने मासु ल्याइसकेपछि त्यो बुढाले चपाउन सक्छ कि सक्दैन भनेर पहिला उसलाई छुट्याउने हो, गल्ने गरी पकाउनु पऱ्यो नि, होइन। त्यो हो नि त विशेष अधिकार भने, होइन। बच्चा घरमा छ तर पिरो खान सक्दैन भने उसलाई पिरो नहालिकन पहिले झिक्दिने, यो हो विशेष अधिकार भने, किनकि उसलाई हुर्किनका निम्ति वातावरण दिने भने हो। भनेपछि समावेशिताको मूल, समावेशिता वा समानुपातिक प्रतिनिधित्वको मूल थ्योरी अथवा त्यसको प्रिन्सिपल जे भने पनि चाहिँ के हो त भने समाजमा समाजकै कारणले, राजनीतिको कारणले सयौँ वर्षदेखि पछि परेको मान्छेलाई अगाडि ल्याउनु छ भने बराबर अधिकार दिएर हुँदैन। एउटा 5 वर्षको मान्छे छ, एउटा 15 वर्षको मान्छे छ, अनि ग्लोब लगाइदिएर बक्सिङ रिङमा हुल्दियो भने हुन्छ के त भने नि 5 वर्षको मान्छे मारिने खतरा हुन्छ। त्यसलाई बराबर अधिकार दिएको छ, 5 वर्षकोलाई नि 15 वर्षकोलाई नि समान अधिकार भन्यो भने चाहिँ एउटालाई मार्ने अधिकार दिया हुन्छ, अर्कोलाई मर्न पर्ने अधिकार दिया हुन्छ। त्यस कारण असमान समाजमा समान अधिकार भन्ने हुँदैन, होइन। एकजनाले दिनदिनै एक मानाको भात खान्छ, उसलाई त्यति नभई पुग्दैन, अर्को मान्छेले एक चौथाइको खान्छ भने बराबर अधिकार दिने भनेर चौथाइ चौथाइ दिन मिल्दैन।
दिएपछि त त्यो एक मानाको खाने त मरिहाल्छ नि त, उसलाई चाहिने नै एक महिनाको एक मानाको छ। त्यसै गरी चौथाइ खानले नि त्यसले एक मानै खानुपर्छ भनेर कोचाइदिन मिल्दैन होइन। समान अधिकार भन्ने जो सिद्धान्त छ त्यो समानहरूको बिचमा समान अधिकार ठिक छ, असमानहरूको बिचमा असमान अधिकार मात्रै समान हुन्छ भने हो। अब महिलाहरू, नेपालका महिलाहरू त कहिलेदेखि पछि परे त भन्यो भने जनजाति महिलाहरू अलिकति सांस्कृतिक स्वतन्त्रता चाहिँ थियो, तर आर्थिक अधिकार त जनजातिमा पनि पुरुषमै सर्या हो, पाछा त पुरुषमै छ नि त होइन। अब महिलामा त छैन, पाछा भनेको गोत्रतन्त्र क्या, पुरुषमै हो, बाउकै नामबाट पितृसत्ता नै हो त्यो। त्यसै सांस्कृतिक अधिकार चाहिँ बोल्ने, हाँस्ने, नाच्ने होइन, अलिअलि प्रेम पनि गर्ने अधिकार चाहिँ जनजातिमा अरूभन्दा अलि बढी हो, नत्र आर्थिक अधिकार त पुरुषमै केन्द्रित भइसकेका अवस्था थियो। यसरी हेर्ने हो भने महिलाहरूको चाहिँ उत्पीडन करिबन 8000 वर्षको छ। यस्तो उत्पीडनकारी समाज बनेको कतै ढिलो बन्यो होला, कतै चाँडो बन्यो होला, तर सुरु भएको हिसाब गर्दै जाँदा चाहिँ 8000 वर्षदेखि महिलाहरू पुरुषहरूको उत्पीडनमा छन्। अब त्यो महिला र पुरुषलाई बराबर अधिकार दियो भने के हुन्छ त? एउटा 8000 वर्षदेखि पछाडि पारेको छ, प्रत्येक घरभित्र उत्पीडन छ होइन। र सबभन्दा मायालु आमा र बाउ जो छन् त्यसले उत्पीडन गर्न सिकाउँछन् महिलालाई होइन। उस्तै उमेरका भाइ बहिनी छन्, दिदीभाइ छन् वा दाजुबहिनी छन् भने दाजुलाई के सिकाउँछिन् त आमाले भन्यो भने तेरो लुगा फोहोर भएछ बहिनीलाई दिए धुनलाई, क्या धुनलाई, दाइ छ भने पनि दिए बहिनीलाई, कि त्यो महिला हो त्यसले धुनु पऱ्यो होइन। अब दुश्मनले भने भए त एउटा कुरा हुन्थ्यो, सबभन्दा प्रिय आमाले भने हेर्नुहोस्, भनेपछि आमाले बाउले माया गरी गरिकन महिला बनाउँछ। यहाँ त महिला जन्मिने होइन नि, महिला त बनाउने हो। प्राकृतिक महिला जन्मिने हो, सामाजिक महिला त बनाउने हो। पुरुष पनि सामाजिक पुरुष बनाउने हो होइन। एउटालाई फुटबल खेल्न पठाउने, एउटालाई कोरीबाटी गर्न सिकाउने छ नि त। एउटीलाई वाह क्या राम्री जन्मिछ भन्ने, एउटालाई क्या तगडा रहेछ, बलियो रहेछ यो त भन्दा भन्दै एउटा चाहिँ साँडै जस्तो भएर निस्किन्छ पुरुष होइन, अर्की महिला चाहिँ सीता जस्ती भएर निस्किन्छ होइन। अनि कसरी म राम्री बन्ने, अब आमाले राम्री बन भनेको छ भन्ने हुन्छ, यो त यस्तो न हो, यो त यो शास्त्र त भनिसकेपछि यसरी महिला र पुरुषको बिचमा जुन स्तरको खाडल छ त्यो एक वर्षको होइन, त्यो 8000 वर्षको छ। भनेपछि 8000 वर्षको फरकको खाडल रहेको महिला र पुरुषलाई तपाईँले महिलाहरूलाई अतिरिक्त अधिकार दिनु भएन भने त्यो पुरुष सरह कसरी आउँछ? त्यो कसरी आउँछ त? त्यो त असम्भव कुरा हो। मैले अस्ति अघि भने नि, अब बसमा टिकटको पैसा पनि नलिने मान्छे छ एउटा प्रधानमन्त्री छ क्या, अब त्यसलाई बराबर अधिकार दियो भने के हुन्छ त? त्यसले एकदम धेरै प्रगति गर्यो भने सिटमा बस्छ, सिटमा बस्छ क्या त्यसले। धेरै ठुलो प्रगति गर्यो भने त्यसले सिटमासम्म बस्छ। अब प्रधानमन्त्री चाहिँ अर्कै हुन्छ। अनि अर्को तर्क के छ त भने, म तर्कहरूमा अलिकति जान्छु कि केही मान्छेहरूले के भन्छन् भने कहाँ हिजो पो त्यस्तो थियो त, अब त त्यस्तो छैन नि, अब त सबै कुरा मेटिसक्यो, अब सबै कुरा चाहिँ बराबर जस्तो भइसक्यो, ऊ पनि पढिरहेछ, ऊ पनि पढिरहेछ, के फरक परेको छ र भन्ने एउटा तर्क हुन्छ। तर यथार्थ त्यस्तो होइन। यथार्थ के हो त भने हिजो चाहिँ जति खाडल थियो त्योभन्दा आज 1000 गुणाभन्दा बढी बढेको हो। जस्तो कि पहिलोपल्ट नेपालमा एसएलसी दिने बेलामा, नेपालमा पहिलोपल्ट एसएलसी परीक्षा जो इन्डियाको एकाडेमीबाट दिएको थियो, दिँदाखेरि नेवार र पहाडिया ब्राह्मणहरूका बाट जन्मिएका विद्यार्थीहरू 6-7 जनाले दिएका थिए। हेर्नुहोस् है, भनेपछि त्यति बेला एउटा लिम्बू र नेवार र चाहिँ ब्राह्मण बिचको खाडल कति थियो त भन्दाखेरि 7 खाडल थियो। उनीहरू 7 जना थिए, लिम्बू एकजना पनि थिएन एसएलसी गर्ने हो, खाडल 7। तराईको डोम र ब्राह्मण र नेवारको बिचमा कति खाडल थियो भने डोम एकजना पनि एसएलसी गरेको थिएन, त्यहाँ 7 जना गरे, भनेपछि 7 खाडल थियो। यही हो नि। अब अहिले हेर्नु, अब हिसाब गर्नुहोस्, अहिले आएर हिसाब गऱ्यो भने के भयो त भने नेवार, ब्राह्मण, तराईको कायस्थ होइन टाइपका मान्छेहरू चाहिँ डाक्टरै 1000 2000 भइसके, पाइलटै भइसके, लाखौँको सङ्ख्यामा चाहिँ एसएलसी पास गरिसके। डोमको सङ्ख्या चाहिँ तपाईँ दर्जन पुगेको छैन।
भनेपछि हिजो 7 फरक थियो भने आज 1 लाख फरक हो। हेर्नुहोस् है कुरा, डरलाग्दो। यो सोच्यो भने त काटमार चल्छ यो त। यो त धेरै कुरा भन्नु नि हुँदैन, मिलाई मिलाई भन्नुपर्छ। यो त धेरै डरलाग्दो कुरा छ होइन। हिजो 7 फरक, आज 1 लाख फरक भयो। कतिपय मामलामा त 2 लाख फरक भइसक्यो। कसैले चाहिँ ब्याङ्क खातै खोलेको छैन, कसैको विदेशी ब्याङ्कमा समेत खाता भइसक्यो होइन। यो विदेश गएर आउनेहरूको बारेमा यस्तो हुन्छ क्या, जस्तै गुल्मीतिर, माथि डोल्पातिर, अनि यता ताप्लेजुङतिर होइन का मान्छे चाहिँ कतार जान्छन्, मलेसिया जान्छन्, अनि त्यहाँबाट चाहिँ अब 2-4 लाख पैसा कमाएर त आउने भयो। आइसकेपछि उसको तिर्सना के हुँदो रहेछ भने नि, पहिला जसको जमिनमा जोत्न गएको थियो नि त्यो जमिन किन्न पायो भने त भन्ने हुन्छ नि उसलाई होइन। अनि गुल्मीको जमिनवाला मान्छेसँग गएर ड्याम्मै 2 वर्ष कमाएर ल्याएको पैसाले होइन 2 रोपनी जमिन बारी किनिहाल्छ। अनि त्यो गुल्मीको पहिलादेखि बाजेको पुस्तादेखि जमिन थियो नि उसको, त्यो पैसा ल्याएर उसले बुटवलमा ड्याम्म घर किन्छ क्या उसले चाहिँ। ऊ गुल्मीमा छ, ऊ बुटवल आइसक्यो होइन। त्यो गुल्मीको बुटवल आउन्जेलसम्म ऊ अमेरिका पुगिसक्छ, पुगिसक्यो हो। फासला के फासला, यो सामान्य फासला होइन। त्यस कारणले गर्दाखेरि यो फासलालाई मेट्ने हो भने वैज्ञानिक उपाय के छ त भन्यो भने तल परेको, पछाडि पारिएको, राज्य सत्ताले योजनाबद्ध रूपमा ऐन बनाएर दमन गरिएकाहरूलाई उनीहरूलाई अतिरिक्त अधिकार दियो भने मात्रै उनीहरू क्रमशः केही वर्षमा अगाडि आउने सम्भावना हुन्छ। अर्को त केही उपाय नै छैन। अर्को के उपाय त? अब व्यक्ति व्यक्ति तानेर पैसा बाँड्ने कुरा भएन, बाँडेर हल हुने कुरा पनि भएन। अब शिक्षा दिनु परेको छ, अब पैसा दिएर हुँदैन होइन। भनेपछि शिक्षा दिनु त शिक्षामा आउने अवसर हुनु पऱ्यो उसलाई। भनेपछि हरेक क्षेत्रमा चाहिँ वैज्ञानिक विधिद्वारा उसलाई अगाडि ल्याउने। त्यो अगाडि ल्यायो भने के हुने भयो त भन्दाखेरि नेपालको सबै उत्पीडित समुदायको मान्छेहरू चाहिँ शिक्षित र अलिकति सम्पन्न भयो भने के हुने भयो त भन्यो भने सबैको प्रगति ग्यारेन्टी हुने, सबैको प्रगति। हिजोदेखि जङ्गबहादुरको खलकले पनि बढी पैसा कमाउनु पाउने भयो होइन, पाउने भयो नि त। उसँग व्यापार गर्ने अधिकार छ भने उसले धेरै सामान बेच्न पाउने हो, अर्कोको पनि प्रगति हुने हो। यस कारणले समावेशिताको नीति भनेको चाहिँ विभेदमा आधारित होइन। अब एउटा प्रश्न चाहिँ उठ्ने गर्छ जहिले पनि, त्यो के त भने होइन यो आरक्षण यस्तो उस्तो भन्दा त यसले त कमसल विद्यार्थी ल्याउने भयो, कमसल मान्छे ल्याउने भयो होइन। क्षमताहीन धेरै नम्बर ल्याएकोले चाहिँ डाक्टर पढ्न नपाउने, तर थोरै नम्बर ल्याएकोले पाउनु पर्ने भयो भनेपछि त कमसल मान्छे जन्मिने भए भन्ने एउटा तर्क आउने, एउटा तर्क। यो भने चाहिँ कस्तो हो भने नि, यो भने चाहिँ कस्तो हो त भने मानव विकासको प्रक्रियालाई ठिक ढङ्गले नबुझेको हो। जस्तो कि राजा महेन्द्रले एकचोटि चाहिँ तामाङहरूलाई के भनेछन् भने तिमीहरूले चाहिँ एउटा रापस पठाइदेऊ, रापस भने राष्ट्रिय पञ्चायत सदस्य सांसद पठाइदेऊ, म नियुक्त गरिदिन्छु भनेर तामाङहरूलाई भनेछन्। कहिले सरकार सिंहदरबारभित्र नपस्या तामाङलाई कस्तो आपत पर्यो हेर्नुहोस्, धेरै ठुलो आपत भयो नि। त्यसपछि तामाङका विभिन्न थुमहरू जम्मा भए, थुम भनेको बस्ती जम्मा भएर सल्लाह भयो, अब के गर्ने, अब राजाले त अब दसैँ नमानेर त काटिदिएको छ होइन, तामाङहरूले दसैँ नमान्दा त कैयौँ मान्छेलाई काटेको छ, झुन्डाएर मारेको छ भनेपछि अब त्यो राजाले पठायो भने अब के गर्ने, को जाने, कोही पनि जाने, कसलाई आँट छैन। सांसद बन्ने भनेको सुविधा भन्ने त थाहै छैन, त्यहाँ जाने आँटै छैन। भनेपछि अनि सल्लाह के गरेछन् भने तामाङभित्रको एउटा जल्दो बल्दो युवा, दिनदिनै झगडा गर्ने युवा होइन, जति कुट्या खाए पनि नगल्ने खालको युवालाई के भनेछन् रे भने उनीहरूले चाहिँ ल अब तै होस्, जति कुटे नि तैँले खप्न सक्छस् होइन, अब राजाले कुटे हामी त सक्दैनौँ होइन, अब तै जा भनेपछि अब आफत पऱ्यो बलियोलाई। अब बलियो भनेको छ नजाम्ने कसरी भनेर ऊ गयो, रापस भयो, राष्ट्रिय पञ्चायत सदस्य भयो, 5 वर्ष खायो। खाइसकेपछि अनि अर्कोचोटि पनि कोही जाने को जाने भनेर सल्लाह गर्दा होइन मै जान्छु भन्छ अरे के, त्यो पहिला पहिला जाने मान्छे मै जान्छु नि अब। अनि उसले त बुझ्यो त्यहाँ गएपछि त कुट्न लग्यो त होइन रहेछ, त्यहाँ त ढाका टोपी लगाइदिएर मजाले पैसा दिन लग्यो। त्यो कुरा उसले बुझ्यो। भने मैले भन्नु खोजेको कुरा के हो त भने तपाईँले एउटा मुसहरलाई डाक्टर बन्नका निम्ति अवसर दिनुहुन्न भने ऊभित्रको प्रतिभाले चाहिँ समाजको सेवा गर्न सिक्छ कहिले? कहिले सिक्छ? कहिले पनि सिक्दैन, सम्भवै छैन नि। अवसर नपाई कसरी सिक्ने होइन? जस्तो कि महिलाहरूलाई अनिवार्य रूपमा ओडामा निर्वाचन गर्ने भन्ने आजभन्दा 20 वर्ष अगाडि कसैले कल्पना गर्थ्यो त?
गर्दैन थियो नि। अधिकांश मान्छेलाई दलितका बुहारीहरूको नामै थाहा हुँदैन। रामेकी स्वास्नी, श्यामेकी आमा, त्यसको नाम कहाँ थियो? अब संविधानमा एकजना महिला चाहिँ हुनुपर्छ भनेर लेखिदिएपछि राजनीतिक पार्टीका ठुल्ठुला मान्छे होइन त्यसको नाम के हो भनेर हिँडे। अब नाम त श्यामेकी स्वास्नी लेख्न मिलेन नि, त्यहाँ त साँच्चै नाम लेख्न पर्यो त्यो निर्वाचनको पत्रमा, के नामै लेख्नु पर्यो नि त्यहाँ त, जे नाम भए पनि। भनेपछि भन्नु खोजेको कुरा के हो त भने यो आरक्षण वा समावेशिताले चाहिँ गुणस्तर घट्छ भन्ने कुरा होइन, दबेर बसेको प्रतिभा चाहिँ ह्वात्त बाहिर आउने अवसर हो त्यो। र यसलाई उल्टाएर भनौँ, सधैँभरि पढ्न पाएका, सधैँभरि राम्रो गर्न पाएका समुदायबाट गएका मान्छेहरू चाहिँ साँच्चै असल हुँदा रहेछन् त, त्यहाँ पनि खराब र असल दुइटै हुँदो रहेछ होइन। कोही न्यायाधीश असाध्यै ब्राह्मणबाट आएका छन्, असाध्यै राम्रा छन्, कोही न्यायाधीश चाहिँ भ्रष्टाचारी लुट भएर निस्किएका छन् होइन, एकदम क्वालिफाइड भएर आएको, फ्री कम्पिटिसन गरेर आएको, आएर के गर्ने, भ्रष्टाचार गरेको होइन। अब प्रधानमन्त्री पनि त्यही हो, देशभित्रको राष्ट्रघात गर्ने कुरा पनि त्यही छ। भनेपछि कुनै जाति विशेषले कम्पिटिसन गरेर आउने बित्तिकै त्यो चाहिँ एकदम अब्बल आउने, कोही अलिकति थोरै कम्पिटिसन आफ्नो समुदायको बिचमा मात्रै कम्पिटिसन गरेर आउँदाखेरि चाहिँ त्यो एकदम कमजोर हुने भन्ने जो सिद्धान्त बनाउन खोजिन्छ त्यो बिल्कुल गलत होइन, त्यो हुनै सक्दैन त्यो होइन। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ यसले चाहिँ प्रतिभावान विद्यार्थीहरूलाई हेर्नुहोस् है, प्रतिभावान विद्यार्थीहरूलाई चाहिँ तल पार्छ र कमसल विद्यार्थीहरूलाई मात्रै अवसर दिन्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त भने चाहिँ के हो त भने कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले चाहिँ तपाईँ संयुक्त परिवारमा जब हुनुहुन्छ नि, पहिला पहिला हुन्थ्यो नि संयुक्त परिवार, तीन भाइ एकै ठाउँमा होइन, संयुक्त परिवारमा हुन्जेल चाहिँ के हुन्छ त भने तपाईँले सम्पूर्ण प्रतिभा देखाएको हुँदैन। जब भिन्दै बस्छ नि मान्छे, एउटा भाइ छुट्टिन्छ नि, पहिला पहिला दाल बाक्लो दाल खान छुटेको भन्ने चलन थियो नि, किनकि त्यो धेरै परिवारमा पातलो दाल खाँदा खाँदा दिक्क भएको हुन्छ क्या त्यो, धेरैलाई त पानी थप्नु पऱ्यो नि धेरै। अब त्यो एउटा परिवार मात्रै भएपछि अलिकति बाक्लो खाने रहर हुन्छ भने जस्तो त्यो छुट्टिएको वर्ष चाहिँ त्यसले यति शानदार ढङ्गले मिहिनेत गर्छ कि एक टुक्रा जमिनमा होइन। यो भएको के त भने जस्तै तोकेरै भनौँ, अन्यथा नसोच्नु होला, तोकेरै भनौँ, जस्तो कि राई, लिम्बू, सुनुवार, गुरुङ र मगरलाई चाहिँ भारतीय सेनामा जाने अधिकार भयो सुरुमा, क्या अहिले जोग्ने भयो। अनि त्यहाँ चाहिँ एउटा दलित पनि लान लायो भनेदेखि उसलाई रिस उठ्ने भयो, मेरो भाग खाइदिन आयो भनेर। किन भाग खाइदिन आयो भने उसलाई पर्छ त भने उसले त्योभन्दा अर्को राम्रो काममा म जान सक्छु भनेर सोचेको छैन। हेर्नुहोस् है, जब राई लिम्बूले चाहिँ यो सेनामा बस्ने भन्दा म कम्प्युटर इन्जिनियरिङमा गएर प्रगति गर्छु नि त, यो चाहिँ यसले खाओस् के फरक पर्छ भनेर सोच्न थाल्यो भने फरक पर्दैन। भारतमा कतिपय आरक्षणको विरुद्ध आत्मदाह पनि गरे नि विद्यार्थीहरूले एक दुईजनाले, त्यो किन भएको त भन्दाखेरि यो कोटामा चाहिँ केही कोटा मलाई घट्छ भने पनि मैले त 200 वर्षदेखि मेरो समुदायले यो खाइसक्यो, अब चाहिँ मैले योभन्दा ठुलो प्रगति गर्ने क्षेत्रमा कम्पिटिसन गर्न जान्छु भनेर सोच्यो भने त्यो चिन्तै हुँदैन। भएको यति एक डालो हो, यो एक डालो अर्कोले खाइदिएला मात्रै भनेर सोच्यो भने बर्बाद। समस्या यो होइन। नेपालको ब्राह्मण र क्षेत्री भनेको लामो समयदेखि अलिकति सुविधा अलिकति शासन गर्न पाएको हुनाले त्यसबाट विकसित भएको प्रतिभाहरूले के सोच्नुपर्ने हुन्छ त भने हाम्रो पुर्खाको चाहिँ राज्य व्यवस्थाको कारणले अरू तल परेछन् होइन, उनीहरूलाई अगाडि ल्याउनका निम्ति विशेष अधिकार गर्नै पर्छ र हामी चाहिँ पहिलादेखि नै अझ अगाडि बढेको हुनाले हामीले अझ नयाँ नयाँ क्षेत्र पलाउनुपर्छ भन्ने पनि सोध्नुपर्छ। त्यो सोच्यो भनेदेखि चाहिँ चिन्ता हुँदैन। अब मसँग चाहिँ 200 रुपियाँ मात्रै सधैँ हुन्छ भन्यो भनेदेखि त त्यो 200 रुपियाँमा आयो भने मलाई चिन्ता लाग्छ। मैले 200को सट्टा भोलि चाहिँ 1000 कमाउँछु भने त्यो 200 मलाई सहिलो दिन मन लाग्छ होइन। कुवाको भ्यागुतो भन्छ नि, कुवाको भ्यागुतोले संसार त्यसैलाई ठान्यो भनेदेखि चाहिँ त्यो त्यहाँ सर्प आयो भने त्यसलाई डर लाग्छ, खाइदिन्छ भनेर होइन, वा केही हुन्छ भनेर। तर यो कुवाभन्दा बाहिर पनि संसार छ भनेर त्यो भ्यागुतोले सोच्यो भने चाहिँ सर्प आएर उसलाई केही पनि डर लाग्दैन। हाम्रो चिन्तनको शैलीमा बिग्रिया, हाम्रो चिन्तन शैली यस्तो बिगार दिएछ कि बनी बनाऊ ढङ्गले हाम्रो जिन्दगी चल्नुपर्छ भन्ने छ। त्यो चल्नु त्यसरी होइन, प्रगति हुँदैन त्यसरी होइन। त्यसो प्रतिभाहरू आउँदैनन् भन्ने पनि होइन, प्रतिभा पनि आउँछ।
तर अब नेपालमा चाहिँ समावेशितामाथि चाहिँ एक प्रकारको बलात्कार सुरु भयो। अब यो चाहिँ फेरि अर्को प्रसङ्ग हो। समावेशिता किन चाहिन्छ वा समानुपातिकता किन चाहिन्छ भन्ने कुरा, योजनाबद्ध रूपमा पछाडि पारेकाहरूलाई अगाडि ल्याउन चाहिन्छ, यो अनिवार्य छ, यो उपाय नै छैन, अर्को केही विकल्पै छैन। त्यसो भयो भने मात्रै सिङ्गो सोसाइटी अगाडि जान्छ, सिङ्गो समाज अगाडि जान्छ, नत्र जाँदैन। मैले अघि नै भने नि, मनिषा कोइरालाको ससुरालको जुत्ता किन बिक्दैनदेखि लिएर मैले सबै कुरा भने, मोटामोटी भने। अब नेपालमा चाहिँ त्यसरी गर्ने भन्दा भन्दै अब कस्तो विकृति भयो त भने, संविधान बन्ने टाइम भयो, एउटा सिद्धान्तमा त्यहाँ विकृति आयो, समानुपातिक प्रतिनिधित्व भनेको त्यहाँ एउटा छ्वास्स अर्को शब्द घुसाइयो। के घुसाइयो भने समावेशी समानुपातिक भन्ने बनाइदियो। अब समावेशी भनेको एक दुईजना घुसाइदिए हुन्छ भने हो, समावेश गर्ने भने त हो नि। पाँचजना मञ्चमा बसेका छन् भने एकजना महिला ट्वाक्कर जोडिदिने क्या, समावेश भयो। समानुपातिक भने चाहिँ उसको जनसङ्ख्या जति छ त्यो आधारमा प्रतिनिधित्व भने हो, त्यो त फरक कुरा हो। त्यसमा समानुपातिकलाई गडबड गर्नका निम्ति त्यहाँ एउटा शब्द घुसाइयो समावेशी, समावेशी समानुपातिक भनेपछि के हो त अब भनेपछि 275जना केन्द्रीय संसदमा चुन्ने, तर 110जना चाहिँ समानुपातिक बनाउने, 165 खुला चुनिदिने भन्ने भयो। भनेपछि शब्द छ समानुपातिक, तर पुरै होलमा हेर्दाखेरि यति हुन्छ हेर्नुहोस्। भनेपछि समानुपातिक र समावेशीको सिद्धान्तलाई गज्याङ मज्याङ पार्ने काम संविधानमा सुरु भयो। र अब त्यो लागू हुने बेलामा आउँदा कस्तो आयो त हेर्नुहोस् चित्र। अब लागू भयो नि त, अब त तिनै तहको चुनाव भयो। तिनै तहको चुनाव हुँदाखेरि चाहिँ महिलाहरूलाई के गरियो त भनेर हेऱ्यो भने महिलाहरू जम्मा तिनवटा ठुला पार्टी मिलेर 165 जना उम्मेदवार खुलातर्फ दिँदाखेरि 6 जनाभन्दा बढी दिएनन्, होइन? 6 जना क्या, 6 जना। 165मा 33% भयो भने कति हुन्थ्यो त? त्यो त कम्ती 40-45 जना हुन्थ्यो। 6 जना उम्मेदवार दिए। पहिला पहिला के तर्क गर्थे त, दलित कतिजना दिए भन्दाखेरि जम्मा 2 जना दिए 165मा, होइन? अब पहिला तर्क के गर्थे पार्टीहरूले भन्दाखेरि महिला दलित जनजातिहरू उठायो भने भोट हाल्दैनन् के मान्छेले, भोटै दिँदैन अनि पार्टी हार्छ नि त, होइन? त्यस कारणले मिल्दैन के भन्थे सबैले, हो क्यारे भनेर पत्याउँथे महिलाले पनि अरूले पनि। अहिले त केही दुईवटा पार्टी त गज्याङ्ग मिलेको थियो नि त, ठुला ठुला दुईवटा पार्टी त मिलेको थियो, हार्ने त सम्भावनै थिएन नि। हार्ने सम्भावना नभए बेला झन् महिलाको स्वाट्टै घटाएर 6 जना भनेपछि यो त हार्छन् भनेर नदिया त होइन रहेछ नि त, होइन रहेछ। हार्छन् भने त नदिनका निम्ति भने रहेछ। अहिले पक्का जित्ने बेला त झन् दिनुपर्ने, त्यो त झन् भएन। भनेपछि यो एउटा पार्टीको कुरा छैन, मेरो कुरा एउटा पार्टीलाई भन्ने कुरा छैन कि सिङ्गो नेपालको राजनैतिक चेतना के, यो एउटा दुईवटा पार्टीको कुरा होइन, सिङ्गो नेपालको राजनैतिक चेतना चाहिँ कहाँ पुगेको छ त भने पितृसत्तावादबाट ग्रसित छ। जताडा हुन्छ पुरुष, यताडा हुन्छ कि उताडा हुन्छ कि महिलाले एक दुईजना फ्याट्ट देखाइदिएर पुरुष। यो पितृसत्तावादको कुरा हो। पितृसत्तावादबाट नेपाली राजनीति ग्रस्त भयो। त्यसै गरी जात प्रथाबाट पनि नेपाली राजनीति ग्रस्त भयो, होइन? भनेपछि अब त खुलातर्फ चाहिँ कोही पनि नउठाइदिएपछि त अब के हुने भयो त भनेपछि 40% त समानुपातिकतिर राखेको छ। अब 40%बाट त अब महिलै महिला भर्न परेन त, अब 33% पुऱ्याउनलाई महिलै महिला भरिदियो। अब महिला महिला किन भर्या त त्यो हेर्नुहोस् है, हेर्दाखेरि त केही पनि होइन जस्तो छ, यसको गम्भीर अर्थ छ। समानुपातिकबाट महिला नै महिला भरेपछि चाहिँ त्यो खुला जितेर आउने पुरुषलाई अर्कोचोटि पनि सेक्योर हुन्छ, किनकि समानुपातिकबाट आएको मान्छेलाई सांसद विकास कोष चाहिँ दिँदैनन्, 10-12 लाख रुपियाँ त दिन्छन्। खुलाबाट जितेर आएकोलाई 3 करोड 4 करोड दिन्छन्। भनेपछि पुँजीवादी राजनीतिमा त जसले पैसा धेरै खर्च गर्यो त्यसैको चुनाव क्षेत्र बन्ने हो। अनि खुला जितेर आएको पुरुषले चाहिँ 4 करोड लिएर गएर खरखरी बाँड्ने भयो कार्यकर्तालाई पनि उसलाई पनि, होइन? र अर्को क्षेत्रलाई फेरि टिकट पाउन ग्यारेन्टी हुने भयो। अब महिलाहरू जो समानुपातिकबाट आउँछन् उनलाई त 10 लाख 5 लाख दिन्छ, त्यो त सामान्य खर्च सिद्धिहाल्छ, त्यो त उसले चुनाव क्षेत्र बनाउनै सक्दैन र अर्कोचोटि खुलाको निम्ति दाबी नै गर्न सक्छ। भनेपछि त यो त शानदार डरलाग्दो कुरा भयो त। यो महिला भन्ने, दलित भन्ने, यो इत्यादि समानुपातिबाट आउनेहरू त राष्ट्रिय स्तरको नेताको रूपमा र खुला प्रतिस्पर्धा गर्ने कहिले पनि सक्दैन।
भनेपछि समानुपातिकको मर्म चाहिँ पछाडि परेकाहरूलाई सबभन्दा अगाडि ल्याउने भन्ने हो। तर यहाँ त प्रयोग के भयो त भने पछाडि परेकालाई सधैँभरि पछाडि राख्नु पो प्रयोग भयो। यहाँ डरलाग्दो के होइन। म गाउँपालिकाको नगरपालिकाको कुरा गरौँ, संविधानको स्पिरिट के हो त भने ओडामा चाहिँ 5 जना मध्ये 2 जना महिला अनिवार्य भने अब संविधानले, अहिले पनि संविधान हेऱ्यो भने 5 जना मध्ये 2 जना महिला अनिवार्य भनेको। त्यसो भने त एकजना महिला वडा अध्यक्ष पनि बन्न सक्छ भने हो नि, एउटा वडा अध्यक्ष एउटा वडा सदस्य बन्न सक्थ्यो नि त भने। तर ऐन र नियमावली बनाउने बेलामा पुरुषहरूले के गरे त भन्दाखेरि प्रत्येक वडामा चाहिँ 2 जना वडा सदस्य चाहिँ महिला भनेर वडा सदस्य थपिदियो। हेर्नुहोस्, जबकि संविधानले वडा सदस्य भने होइन नि, 2 जना मात्रै भने हो। अब वडा सदस्य नै 2टा महिला बनाएपछि 5 जनामा फेरि वडा अध्यक्ष पनि महिला र महिला बनाएर 3 जना चाहिँ महिला बनाउनु पुरुषले दिन्छ त? यसै त एकजना महिला आयो भने रिसाउने पुरुष छ तल वडामा, 2 जना चाहिँ वडा सदस्य बनाइदिइसक्ने, अनि वडा अध्यक्ष पनि महिला दिन्छ त? 5 जनामा 3 जना बहुमत पुरुषले दिँदैन थियो नि। जसको कारणले के भयो त भने देशव्यापी रूपमा केही ठाउँमा वडा अध्यक्ष महिलाहरू जो बन्ने सम्भावना थियो त्यो पनि बढी हुन्थ्यो। तर मन्त्री परिषद बन्यो त्यहाँ 7 जनाको बन्दाखेरि के गर्यो त भने 1 जना नेवार, 1 जना तामाङ, अरू 5 जना एब्सोल्युटली अर्कै होइन। अब यो त नाटक, यो त हास्यास्पद भयो त। अब यो त के कुरा गर्ने जस्तो भयो होइन। नेपालको 7वटा प्रदेशहरूमध्ये 6 नम्बर प्रदेशमा सबभन्दा बढी दलितहरू छन्। खस आर्यपछि दोस्रो जनसङ्ख्या दलितको छ, 23% छ। तर 6 नम्बरमा मन्त्री परिषद बन्यो, एकजना पनि दलित लाँदैन भनेपछि विचित्र भयो त। यो त हुनै नसक्ने कुरा भयो त। यो त गाउँघरमा पुराना पुराना जमानामा सामन्तहरूले चाहिँ बिहेबारी गर्दाखेरि सबै जातका मान्छेलाई भात खानु बोलाउँथे के, बरु कसैलाई बारी मुनि राख्थे, कसैलाई पर्खाल मुनि राख्थे, कसैलाई आँगनमा राख्थे, तर भात त खाएर जाऊ भन्थे के। यो लोकतान्त्रिक व्यवस्था त यस्तो भयो कि संविधानमा समानुपातिक लेखिदिने, मन्त्री परिषद बनाउँदाखेरि महिला दलित जस्ता समूहहरूलाई स्वाट्ट कटाइदिने होइन। हुँदा हुँदा त मुस्लिम जस्तो उत्पीडित समूह चाहिँ राष्ट्रिय परिषदमा एकजना नहुँदाखेरि कसैलाई चित्तै नदुख्ने। अनि सर्वोच्च अदालतलाई मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतले के भन्ने त भने मुस्लिमलाई यस्तो समूहलाई राष्ट्रिय सभामा पुग्दैन भन्ने हामीलाई विश्वास, अदालतलाई विश्वास छैन रे क्या। जसरी नै राख भन्ने होइन कि अदालतलाई विश्वास छैन भनेपछि त विश्वास नभए त हो नि, भएपछि के भयो र? अहिले खाली भयो। राष्ट्रिय सभामा एउटा 4% भन्दा बढी जनसङ्ख्या भएको समुदाय होइन, जसको चाहिँ उत्पीडनको कोणबाट पनि लामो समयदेखि उत्पीडित छ, त्यसको एउटा प्रतिनिधि पनि छैन। यसरी हेर्दा तपाईँहरूले तथ्याङ्क हेर्नुभयो भने के देख्नुहुन्छ भने कसैको 150% प्रतिनिधित्व छ कुनै समुदायको, 100% होइन 150% के हुनुपर्ने, 100 जना 150 जना हुने के छ होइन। कसैको 14 जना हुनुपर्ने 6 जना छ, कसैको 4 जना हुनुपर्ने 1 जना पनि छैन। भनिसकेपछि यो के भयो त भन्यो भने जनयुद्ध, जनआन्दोलन जस्ता आन्दोलनहरू नेपालका महिलाहरू, दलितहरू, जनजातिहरू, मुस्लिमहरू, मधेसीहरूले गरेको आन्दोलनको चापको कारणले चाहिँ नेपालको शासकवर्ग चाहिँ केही न केही लेख्न चाहिँ बाध्य भयो। नलेख्यो भने नमिल्ने भयो क्या, अप्ठ्यारो भयो त्यहाँ, अब लेख्न बाध्य भयो। तर उसलाई त्यो घाँडो, उसलाई रियलमा यथार्थमा उसलाई घाँडो। कस्तो घाँडो हो त भन्दाखेरि चाहिँ अब प्रगतिशील भन्नेहरू हुन्छ नि होइन, कम्युनिस्ट प्रगतिशील भन्नेहरू, अब लोग्ने र स्वास्नी दुइटै प्रशिक्षणमा आएको नेताले भनिदियो कि बराबर हुनुपर्छ, सबैले काम बराबर गर्नुपर्छ, लुगा पनि दुइटैले धुनुपर्छ भन्ने हो। अब तगडा कार्यकर्ता छ होइन कसरी भन्ने होइन, अब घरमा गयो अब के गर्ने होइन, अब महिलाको लुगा त धोएको छैन त्यसले त होइन, अब भने जस्तो भयो कि। अब आन्दोलनहरूले च्याप्दै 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 आयो, संविधानमा नलेखौँ पनि नहुने भनेपछि अलिकति भए पनि लेखौँ भनेर लेख्यो, तर त्यो घाँडो घर पुग्ने बित्तिकै लुगा कसले धुने भन्ने बहस भएको जस्तो के। अब I love you भन्दा त सहिलो छ नि, लुगा धुनु पर्दैन होइन, I love you भन्दा लुगा धुनु पर्दैन त्यो त। अब घरमा सँगै चलाउनु थालेपछि त अनि भित्रको लुगा कसले धुने भन्ने आइहाल्छ। रुमाल समेत नधोइदिने पुरुष त्यसलाई त पर्छ कुरा त। भने जस्तै नेपालको शासक वर्गलाई के भयो त भने आन्दोलनको चापको कारणले केही न केही लेख्नै पर्ने ठाउँमा पुग्यो। यो कुनै जातको कुरा होइन क्या, यो वर्गको कुरा हो, शोषक वर्गको कुरा हो। यहाँ धेरै ठुलो भ्रम छ, क्षेत्री बाहुन भनेको सबै शोषक हुनु, के को शोषक हुनु? उहाँ कर्णालीमा जानुहोस् त तपाईँ, उहाँ चाहिँ नि यो कालीकोट र चाहिँ हुम्लामा गयो भनेदेखि 35 वर्षको मान्छे बुढो भइसक्छ, क्षेत्री होस् कि बाहुन होस्, खान पाएन हुने हो मान्छे। लाउर गएको र लाउर नगएको परिवार लिम्बू कस्तो छ हेर्नु त, त्यसै थाहा छ नि, त्यसै थाहा छ नि त। क्षेत्री नै हो, बाहुन नै हो त्यो कालीकोटको, के गर्नुहुन्छ तपाईँ? एकदम चाहिँ नि फिस्रिक्क भएर खानै पाएको छैन। क्षेत्री उत्पीडनले दाम्या छ नि त त्यसलाई त। भनेपछि बाहुन सबै शोषक भन्ने त होइन नि, क्षेत्री सबै शोषक भन्ने त होइन नि त। भने त के हो त भने क्षेत्री ब्राह्मणभित्रबाट चाहिँ जङ्गबहादुरहरू र पृथ्वीनारायण शाहहरू, राजा महेन्द्रहरू निस्किए। भनेपछि क्षेत्री ब्राह्मणभित्रबाट शोषक वर्ग जन्मियो भने अब त्यो शोषक वर्ग त गरिब बाहुनको पनि दुश्मनै हुन्थ्यो, मित्र हो र त्यो। त्यो हुम्लाको मान्छे 35 वर्ष मर्न पर्ने बनाएको यिनीहरूले होइन, मर्या त त्यहाँ कहाँ जनजाति मर्या त? हुम्लामा चाहिँ भोटे लामा बाहेक लिम्बू छ र हुम्लाको हिमाली क्षेत्रमा बाहेक तल त सबै क्षेत्री बाहुन त हो, दलित त हो नि। त्यही क्षेत्री बाहुन त 35 वर्ष मरिरहेछ, त्यो मर्ने पारा त यही जङ्गबहादुर खलकले त हो नि। त्यस कारण क्षेत्री बाहुन भनेको चाहिँ पुरै शोषकै शोषक सबै, अनि जनजाति भने चाहिँ सबै महानै महान भने हो त्यो। पद्मसुन्दर लाहोती के हो त? गोल्छे सार्की के हो त? हामी इमर्जेन्सीको विरुद्ध लडिरहेको हो नि, गोल्छे सार्की मन्त्री भए होइन राजाको गएर, त्यो दुश्मनै हो नि त्यो, होइन? त्यसो कुन समुदायमा जन्मियो मुख्य कुरा होइन, त्यो समुदायबाट जन्मिएर चाहिँ त्यसले के भूमिका खेल्यो। त्यसो गर्दाखेरि हिन्दू वर्ण व्यवस्था अनुसार चाहिँ क्षेत्री ब्राह्मणबाट आएका शासकहरूले चाहिँ ठुलो वर्गमा जान पाए, त्यहाँबाट आएका एउटा झुन्ड जसले सबैमाथि उत्पीडन गर्यो। तर दलित जनजातिबाट चाहिँ शोषक वर्ग त्यसरी विकसित हुन नपाएको हुनाले उसले शोषण गर्न पाए, एक दुईजनाले जान पाए। पद्मसुन्दर लाहोती, जोगमेहर श्रेष्ठ, गोल्छे सार्की, हिरालाल विश्वकर्मा, होइन, पद्मसुन्दर यता के अरे चौधरी, यहाँको जङ्गल खाने के चौधरी, यिनीहरू चाहिँ एक दुईजनालाई पञ्चायतले टिपेर लग्यो, परशुराम चौधरी, होइन, एक दुईजनालाई महेन्द्रले टिपेर लग्यो, शासक बनायो, त्यही जनजाति त्यही दलितलाई शोषण गर्न लगायो। कुरा त सिधै छ नि, होइन? त्यसो भएको हुनाले यो संविधान र यो लागू गर्ने कुरामा पनि कुनै जातले षड्यन्त्र गर्यो भने मात्रै होइन। के षड्यन्त्र गर्ने जातले? अब यहाँ दमकमा बसेर एउटा पसल खोलेर खाइरहेको छ एउटा बाहुनले, के षड्यन्त्र गर्ने? उसले भने कसले सुन्छ? त्यो त होइन नि। भने त के त भने त्यो समुदायबाट र अरूबाट पनि विकसित भएको शासकहरू, जो शासकको वर्ग बनाएको छ, हो त्यो वर्गले के गरिदियो त भने उसले अप्ठ्यारो महसुस गर्यो। सबैलाई यो भारी बोक्नेहरूलाई होइन, सबैलाई चाहिँ अधिकार दिने हो भनेदेखि त मेरो भाइ भतिजा त पछाडि पर्ने भए भन्ने उसले त्यसको पुरानो चेतनाले सोच्न थाल्यो र नेपालको समावेशिताको मुद्दा चाहिँ विकृत बनायो। अब के हुनेवाला छ त भने अब हुँदा हुँदा त अब कर्मचारी तन्त्रमा हेर्नुहोस् है, यहाँ कर्मचारी तन्त्रमा पनि रडाएको छ नि, यो आरक्षणले खतम पार्यो भन्ने। हेर्नुहोस्, म सानो सानो यो महिला जनजाति दलितलाई आरक्षणको व्यवस्था छ नि त कर्मचारी तन्त्रमा। अब कस्तो छ भने 45%लाई 100 मान्ने, 55% चाहिँ खुलातर्फ लाने र 45%लाई 100 मानेर भागभन्डा गर्ने भन्ने छ। त्यो भागभन्डा गर्दाखेरि के हुन्छ त भने 45लाई 100 मान्दाखेरि फेरि त्यहाँ आन्तरिक बढुवा भन्ने हुन्छ, आन्तरिक बढुवाले 6-7% खान्छ भने त्यो मोटामोटी 35 देखि 36% चाहिँ आरक्षणभित्र आउँछ। त्यो 36%लाई 100 मान्दाखेरि 36%को 100को 4% दलितलाई छुट्टा हुन्छ। दलितलाई हेरौँ न, दलितलाई छुट्टा हुन्छ। अनि त्यो 4%, अब 36को 4% भने कति हो त? 36लाई 100 मानेर 4% के भनेको त्यो मुस्किलले 2जना हुन्छ। 100जना खुल्यो भने, सेक्सन अफिसर 100जना खुल्यो भने 2जना दलितको भागमा पर्छ। अब पहिले नै नेपाली समाजको प्रशासनमा को कति छ त भनेर हेऱ्यो भने तराईको कायस्थ, नेवारको श्रेष्ठभन्दा माथिको र ब्राह्मण, पहाडको ब्राह्मण अनि केही गुरुङ, यति जोड्यो भने त्यो कति प्रतिशत हुन्छ त भन्यो भने त्यो 97% हुन्छ पहिले नै, हैन? 97% पहिले नै छ त्यहाँ।
अहिले खुल्दाखेरि पनि 98% अर्कोले नै लान्छ। अनि 100 जना खुल्यो भने 2 जना सेक्सन अफिसर दलित हुन्छ। पहिले नै 97 अरू नै छ, अहिले पनि खुलेको सिटमध्ये 98 अरूले नै लान्छ। भनेपछि 2 जना त्यो जान्छ। भनेपछि 2 जनाको दरले सेक्सन अफिसर भर्ती हुँदै जाने हो भने कति सय वर्षमा चाहिँ 14% दलित पुग्छ त भन्यो भने 1300 वर्षसम्म चाहिँ मैले क्यालकुलेटर चलाएको कति हुँदो रहेछ त भनेर हिसाब गर्दै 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 1300 वर्षसम्म गर्दाखेरि चाहिँ पुगेन 13 पनि। अब यो चाहिँ हिसाब नगरौँ भनेर छोडेको, यो कहिले पनि हुँदैन। यो तरिकाको समावेशिताले नेपालका उत्पीडितहरू शासन प्रशासनमा पुग्ने भन्ने कुरा सम्भव नै छैन। र यसको सबभन्दा ठुलो उदाहरण हो भारत। भारतमा संविधान, यो संविधान लागू भएको 1951 देखि हो। 1951 देखि गन्दाखेरि अहिले मोटामोटी 74 वर्ष, 73-74 वर्ष भयो नि त, भयो 73-74 वर्ष भयो। 73-74 वर्षमा त्यहाँको सेड्युल कास्ट भन्छ। सेड्युल कास्ट भनेको जनजाति, दलित सबैलाई त्यसमा राखेको छ। त्यो सेड्युल कास्टलाई जो आरक्षण दिएको छ त्यो आरक्षणबाट के भएछ त भने 5-5% जति मान्छेहरू चाहिँ अफिसर भएछन् हैन। अनि 20 करोड दलितहरू चाहिँ श्रमिक भएछन् क्या। दलितहरूको सङ्ख्या त्यहाँ 20 करोड चाहन्छन् हो। 20 करोड दलित चाहिँ अहिले पनि लम्पट श्रमिक हेर्नुहोस्, के खाने ठेगान छैन। तर 70-72 वर्षको आरक्षणले चाहिँ के गर्दैछ त भने दुई चारवटा आइपिएस अफिसर, दुई चारजना डाक्टर, दुई चारजना इन्जिनियर हैन बनाएको छ 70 वर्षमा। भनेपछि यो प्रकारको समावेशिताबाट जाने हो भने के हुने भयो त? मैले दलितको मात्रै उदाहरण लगाएँ, महिलाको पनि त्यही हो, जनजातिको पनि त्यही हो, सबैको त्यही हो त। हेर्दाखेरि सबैको त्यही हो। भनेपछि यो त नेपालमा जुन ढङ्गले सुरु गरियो, इन्डियामा 70 वर्षको इतिहास हेर्दाखेरि यस्तो देखिन्छ। अब त्यही संसदीय पुँजीवादी व्यवस्था अन्तर्गतको यस्तै कुरा के नेपालमा अब सुरु भयो भनेदेखि अब भारतमा 70 वर्षसम्म भएको कुरा फेरि 70 वर्षसम्म नेपालीहरूले भोगेर अनि 140 वर्ष हुन्छ नि, 70 दुना 140, भारतको 70 हाम्रो 70 गरेर 140 वर्षपछि सोच्ने हो कि हामी सबै मरि हो कि वा अहिले नै भारतबाट शिक्षा लिएर सोच्ने हो त भन्ने हो भने यसको एउटै मात्रै निष्कर्ष हुन्छ कि अब यो सिस्टमभित्रबाट चाहिँ नेपाली समाजको प्रगति अब सम्भव छैन। यो सिस्टमबाट सम्भव छैन। अब युवाको भनेर जो तपाईँहरूले कुरा जोड्नु भएको छ, युवाले सोच्ने भनेको के? युवाले सोच्ने भनेको मेरो विचारमा किन भएको परिस्थितिलाई बदल्ने हो भने चाहिँ युवाको भविष्य छ हैन। अब यही परिस्थितिमा हेर्दाखेरि त के गर्नु, अब चाहिँ 80-85 वर्षसम्म प्रधानमन्त्री एउटालाई हुनुपर्छ, कहिले छोड्छ? सबै पार्टी बुढाहरूको पार्टी हो अहिले हैन। अब अनिराष्ट्र बिमै बस्दिने 40सम्म के अन्त त के कुरा, नेवीसँगै बस्दिने 46 वर्षसम्म, ल छोडे हो र छोड्नै छोड्दैन, अब छोडेर अन्त जाने ठाउँ छैन, त्यसको प्रतिभै छैन हैन। यो चाहिँ के रहेछ भने बिरुवा पनि हामीलाई थाहा छ नि त, एउटै बिरुवा, एउटा मकै रोपे पनि धान रोपे पनि एउटै बिउ पटक पटक रोपे भने त टाक्सिन्छ अर्को वर्ष त। अनि उखु पनि 3 वर्षभन्दा बढी राम्रोसँग फल्दैन, त्यसलाई त कलमी गरेर नयाँ नयाँ ल्याउनु पर्ने हुन्छ नि त हैन, नयाँ नयाँ पनि ल्याउनु पर्ने हुन्छ। यो त आम नियम हो। तर समग्र अहिलेको विश्वको राजनीतिमा, विशेष त दक्षिण एसियाको राजनीतिमा चाहिँ कस्तो छ त भने बुढापाकाहरू हाबी नछोड्ने। अब विधान नै यसरी बनाइदिन्छ कि त्यहाँ चाहिँ युवा प्रवेशै गर्न पाउँदैन हैन। अनि अब कस्तो छ त हेर्दाखेरि के देखिन्छ भने संसारका सबै शहीदहरूमध्ये 95% भन्दा बढी शहीदहरू चाहिँ कुन उमेरका छन् त भन्यो भने 15-16 देखि 30 वर्ष मुनिका। महानतम वैज्ञानिकहरूले कुन उमेरमा सबभन्दा राम्रो काम गरे त भन्दाखेरि 30 वर्षभन्दा मुनि गरे। आइन्स्टाइनको E बराबर MC² पनि 30 वर्षभन्दा मुनि हो, 28 वर्षमा पुरस्कार पाएको हो, 23 वर्षमा उनले पत्ता लगाइदिए हैन। अब कार्ल मार्क्सको चाहिँ कम्युनिस्ट घोषणापत्र भन्यो भने त्यही 23-24 वर्षमा लेखेकै छ। अब यो छ नि ब्राह्मणहरूलाई चाहिँ क्षेत्रीयहरूलाई चाहिँ पहिला मुलुकी ऐनबाट त्यो अधिकार थियो भन्नुको मतलब त्यो विशेष अधिकार थियो त उनीहरूलाई भन्ने जुन कुरा थियो त्यो विशेष अधिकार नै त हो नि।
त्यो कानुनमा नलेखिकन थियो पहिला, जङ्गबहादुरले कानुनमा लेखेर दिया हो होइन, त्यो त विशेष अधिकारै हो नि, त्यसमा कुनै विवादै भएन। त्यसै गरी चाहिँ यो नमासिनिया मतवालीलाई लाहुर जाने अधिकार पनि त्यो नकारात्मक भए पनि त्यो विशेष अधिकारै हो होइन। त्यस कारणले गर्दाखेरि त्यसले अरूलाई अरूको जीवन ध्वस्त बनायो भने अब गरिने व्यवस्थाले अहिले आरक्षण उता आरक्षणले त केही पनि हुँदैन, त्यो थाहा छ, तैपनि विशेष व्यवस्थाहरूले चाहिँ फेरि ब्राह्मणलाई गरिब बनाउने हुन्छ कि भन्ने जुन कुरा छ, यो भने चाहिँ कस्तो हो भने यो विशेष व्यवस्थाहरू चाहिँ कहिलेसम्म गर्ने भन्ने हुन्छ, त्यो स्थायी त केही पनि हुँदैन होइन, स्थायी भन्ने हुँदैन। एउटा खास अवधिसम्म उसको चाहिँ सोलो डोलो साला खाला राष्ट्रिय स्तरको जीवन स्तरमा नआएसम्मको निम्ति उसलाई त्यो सुविधा दिने भने हो, त्यसपछि त दिनै परेन नि। त्यस कारणले यो समस्या आउने कुरा होइन। सदाकाल दियो भने त्यो फेरि अर्को विशेष अधिकार बन्यो नि, नकारात्मक विशेष अधिकार बन्छ नि त्यो त होइन, त्यो त सम्भवै छैन, त्यो दिन पनि हुँदैन, दिने कुरा पनि होइन, माग गर्ने कुरा पनि होइन। एउटा निश्चित अवधिसम्म उसको जीवन स्तरको ब्यालेन्स नभएसम्मको निम्ति हो। अब यो के गरुड पुराणको अप्सन के छ भने गरुड पुराण अनुसार रीतिथिति नगर्ने, त्यही हो अप्सन होइन। त्यसले तेलमा तताउने हलाउने होइन। अब काँडा बिजेको छ नि, काँडा बिजेको विकल्प के भन्यो भने काँडा झिक्ने मात्रै विकल्प हो होइन, त्यसमा फेरि फलाम ठोस्ने चाहिँ हुँदैन होइन। अनि त्यस कारणले अब अर्को कुरा के हो भने गरुड पुराण भनेको के हो, पढ्नु भएको छ नि, पढ्नु भएको छ? पढ्नु भएको छैन भने चाहिँ मिलेन क्या कुरा। गरुड पुराण भनेको धेरै पछि लेखिएको संस्कार सम्बन्धी पुस्तक हो, हिन्दू संस्कार सम्बन्धी। त्यसले के भन्छ त भने मान्छे मरेपछि कहाँ जान्छ, नर्क के गर्यो भने जान्छ, नर्क नजानलाई पुरेतलाई कति ट्याक्स बुझाउनु पर्छ होइन, कति पैसा दियो भने कति खुसी पार्यो भनेदेखि चाहिँ त्यसले स्वर्ग पठाइदिन्छ, नजाँदाखेरि चाहिँ तातो तेलमा कसरी हालिन्छ त्यसलाई, उहाँ के जाने बेला उता कहाँ छ अरे नि जाने बेलामा भनेर त्यो चाहिँ त्यो ठ्याक्कै लेखा के हो त मेरो विचारमा है, अब यो कुनै प्रमाणित कुरो भन्न त सक्दिनँ, मेरो विचारमा त्यो किन लेखियो होला त भनेदेखि त्यो चाहिँ पुरेतहरूले, किन पुरेतहरूको निम्ति त संस्कार भने त एउटा स्थायी पेसा हो।
रौरव नदीमा कुम्बीपाक।
संसारमा मान्छे जन्मिने नै वाला छ, जन्मेदेखि सुरु हुन्छ क्या पैसा दिन उसलाई, सिधा दिनलाई जन्मियो दियो, न्वारन गर्यो दियो होइन, व्रतबन्ध गर्यो दियो, दिएन भनेदेखि त तातो तेलमा हालिदिन्छ भन्छ माथि लगाएर। अब त्यो खप्न सक्ने कुरा हो त, मरेको कति दिन भएको छ र, 6-7 दिन भएको छ, क्रिया मिल्दैन नि। तर त्यो वर्ण व्यवस्थालाई छलेर थकाली चाहिँ धनी हुन आयो, पत्तै पाएन कि जङ्गल, त्यसले छलिदियो। तराईको कायस्थले पनि के हो भने ऊ मुन्सीको काम गर्ने हो, लेखपढ गर्नै पर्यो। मुन्सीको काम गर्दा गर्दै सिँगै परिवारलाई पढाउने भयो कि उसले, र 100% पढ्यो परिवारले। अनि शिक्षाले प्रगति हुने दिनमा ऊ स्वाट्ट अगाडि आयो, वर्ण व्यवस्थाले छलिदियो। मारवाडीले पनि छलिदियो, मारवाडीले आफ्नो सामुदायिक व्यवस्थाले छलिदियो होइन। अब त्यसपछि अरू दुईवटा समूहले पनि छलेका छन्, एउटा शेर्पाले, शेर्पाको एउटा समूहले हिमाल चढ्ने एडभेन्चरको कारणले त्यो एउटा लोगो जस्तो भयो शेर्पा जाति, त्यहाँबाट पनि अलिकति वर्गमा फरक पर्यो। अर्को माथिल्लो मनाङका 5 गाउँलेहरूले पनि राजा महेन्द्रसँग 21 सालमा यो देशभित्र बस्ने हो भनेर राजा महेन्द्रलाई राजा मान्ने हो भने हामीलाई चाहिँ हङकङबाट सामान ल्याउँदाखेरि भन्सार नलिनु पर्यो भनेर सम्झौता भयो। उनीहरू नेपालभित्र बसे, उनीहरूलाई छुट दिइयो। अनि मनाङभित्रको माथिल्लो 5 गाउँका मनाङ्गीहरूको सबैको काठमाडौँमा घर हुने स्थिति बन्यो। यस्ता केही समुदायहरू छन्। अब जहाँसम्म तपाईँले भनेको यो हामीले चाहिँ कसरी वर्ण व्यवस्था छल्यौँ त भन्ने कुरा छ, गुरुङमा 12 फरक थरीहरू छन् भने हो, जात व्यवस्था ठ्याक्कै छैन, तामाङमा त छँदै छैन। अब पुरेत खलक, हामी राजा खलक भनेर फुर्ती लाउने भन्ने त जाने हुन्छ, लिम्बूमा पनि छ त्यो होइन, हामी सुब्बा भन्ने, हामी यसो भन्ने उसो भन्ने हुन्छ, राईमा पनि हामी बान्तवा भन्ने होइन, हामी यसो भन्ने, अलिअलि त फुर्तीफार्ती भइहाल्छ, तर त्यो जात व्यवस्था होइन होइन। अब लिम्बू राई लगायतकाहरूले जात व्यवस्था आफैभित्र चाहिँ सिर्जना हुन पुगेन, तर हिन्दू वर्ण व्यवस्थालाई चाहिँ उनीहरूले पनि सजिलै ढङ्गले स्वीकार गर्न बाध्य भए होइन। जस्तो कि पहाडको दलितलाई एकजना क्षेत्रीले जस्तो व्यवहार गर्छ, लिम्बूले पनि त्यस्तै व्यवहार गर्न उसलाई सिकाइयो, प्रशिक्षण दिइयो। त्यसो नगर्ने हो भने मुलुकी ऐनले लिम्बूलाई कारवाही गर्ने भयो क्या होइन, राज्यले बाध्य पारेर सिकायो, त्यो चाहिँ अर्को कुरा भयो।
अब यो बालीघरे प्रथा भनेको चाहिँ के हो भने पहिला पैसा नहुँदाखेरि, नगद नहुँदाखेरि, पैसा नभएको युग पनि थियो नि त होइन। बालीको विरुद्ध बाली साट्ने, घोडाको सट्टा चाहिँ हात्ती साट्ने थियो नि त।
बाटर सिस्टम
त्यो बेलामा सामन्तवादमा चाहिँ मुख्य रूपमा विनिमय, श्रमको विनिमय चाहिँ बाली दिएर हुन्थ्यो, अन्न दिएर हुन्थ्यो होइन, सबैलाई काम गर्नेलाई अन्न नै दिने हो। अनि दलितहरूले गर्ने काम बापत चाहिँ वर्ष दिनभरिमा उसलाई मकै धान कति दिने हो दिने होइन, उसले वर्ष दिनभरिको उसले काम गरिदिने, त्यो प्रथा थियो सामन्तवादमा होइन। तर अहिले चाहिँ त्यो बेलामा चाहिँ त्यो एउटा प्रथा थियो भने अहिले चाहिँ त्यो ठग्ने एउटा चलन हो। नगद दियो भने एउटा खुकुरी बनाएको धेरै पैसा दिनुपर्ने हुन्छ, बाली दियो भने अब पोगटा धान र चाहिँ अब फुस्रे चाहिँ मकै दियो हुन्छ। भनेपछि अब चाहिँ ठग्ने चलन बन्यो। पूर्वतिर चाहिँ यो अलिक कम छ, अलि कम छ होइन, पश्चिमतिर यसको प्रभाव अझै पनि बढी छ। अब आयो यो संविधान कस्तो भयो त भन्ने छ, संविधान हिजोको भन्दा राम्रो भयो, एक बात हिजोको भन्दा राम्रो भयो होइन, अब भोलिको भन्दा यो खत्तम भयो होइन। कुरा सरल छ कि संविधान भन्ने चिज यस्तो हो कि कसैको चिहानमाथि जन्मिन्छ र त्यही चिहानमा आफू पनि मर्छ। संविधान भनेको त्यस्तो चिज हो, कसैको चिहानमाथि जन्मिन्छ त्यही चिहानमा आफू पनि मर्छ। त्यस कारणले जुन दिन यो बनिसक्यो यो पहिलाको भन्दा राम्रो हो, किनकि ओडामा गएर दलितको बुहारीको नाम सोध्न पर्ने भयो के, त्यो प्रगतिशील कुरा हो होइन। होइन 40% भित्र मात्रै भए पनि अलिकति सानो कहाँ बसेर हेर्ने, भोलिबाट हेर्ने हो भने अर्कै देखिन्छ, हिजोबाट हेर्ने हो भने अर्कै देखिन्छ। अब आयो अबको मनोविज्ञान भत्काउन के गर्ने, पार्टी बनाएर के भन्ने, आजको युगमा सङ्गठन नबनाइकन कुनै चिजमाथि हस्तक्षेप सम्भव छैन। छ र भने सम्भव छैन नि। त्यो सङ्गठन सामाजिक आन्दोलनको रूपमा हुनसक्छ, त्यो सङ्गठन नागरिक अभियानको रूपमा हुनसक्छ, त्यो सङ्गठन पार्टीको रूपमा हुनसक्छ, तर सङ्गठित अभियान बिना त केही पनि सम्भव छैन। अब समृद्धिबारे कस्तो हो भन्ने, अब यो कस्तो भन्ने, अब मेरो अध्ययनमा है, मेरो अध्ययनमा चाहिँ यो समृद्धि भने के हो त भन्यो भने यो समृद्धि दुई प्रकारको हुने सम्भावना छ। एउटा बानेश्वरको जस्तो सडक ठुलो बन्ने होइन, अनि वरपर चाहिँ कृष्ण टावरमा आएर बहुराष्ट्रिय कम्पनीवाला रिलायन्स लाइफ इन्सुरेन्सको कम्पनीको अफिस बस्ने, अहिले त्यही बसेको छ, पहिला एनसेल बसेको थियो, अहिले रिलायन्स आएर बसेको छ होइन। अनि हामी चाहिँ के गर्ने, हामी श्रमिकहरू चाहिँ के गर्ने भने बस कुरेर बस्ने होइन। अनि सडक जाम किन हुने त भन्दाखेरि ठुला ठुला पुँजीपतिहरूले लाखौँ कार किन्ने, अनि त्यो कार जाम हुन्छ त्यहाँ त, एउटै परिवारमा 3टा 4वटा कार किनेपछि त जाम हुन्छ, अनि जाम भएपछि ठुलो सडक बनाउने फेरि होइन। अब ठुला 500वटा बस पब्लिक बस राखिदियो भने हामीलाई छेलोफेलो हुन्छ, दुई लेन सडकले पुगिहाल्छ हामीलाई। 500वटा पब्लिक बस के हामीले चढ्ने बस राखिदियो भने त्यो दुई लेनको सडकले पुगिहाल्छ। तर अब हामी चढ्ने बस चाहिँ 500 हुनुपर्ने ठाउँमा 150 छ, एउटै परिवारको गाडी चाहिँ 3टा कुद्छ हेर्नुहोस्, अनि जाम हुन्छ, अनि ठुलो सडक बन्छ। एउटा समृद्धि यो
त्यो सडकै मात्रै ठुलो बनाउने।
सडकमै ठुलो बन्ने, किनभने उनीहरूलाई धेरै कार चढ्नु परेको छ नि त, जनतालाई होइन कि, जनतालाई होइन।
सडक समृद्धि
त्यस कारण सुन्नु न, कल कारखाना नेपालमा खुल्दैन, अब सम्भव छैन।
यसले कल कारखानादेखि बाहेकको
कल कारखाना नेपालमा किन खुल्दैन त भन्दाखेरि नेपालमा बहुराष्ट्रिय कम्पनी आइसक्यो, समृद्धि हुन्छ, ठुल्ठुलो घर बनाउने, बहुराष्ट्रिय कम्पनीको अफिस खोल्ने होइन।
त्यसो भने समृद्धि पनि हुँदैन।
अनि तपाईँले चाहिँ 18 घन्टा काम गरेर बाँच्न नसक्ने, त्यति हो।
त्यसले त तलको छोएन नि त पिचकोलाई।
कोरिया गएको
त्यसो भने त त्यो माथिको तहकोलाई मात्रै समृद्धि हुने भयो, तल पिचको त
अनि त्यही त हुने हो त संसारमा। अनि अमेरिकामा चाहिँ कसलाई समृद्धि भएको छ त? व्हाइट हाउसमा बस्ने भए होइन, होइन यस्तो शब्द त हो नि सबै, विकास भने नि शब्दै हो, समृद्धि भने नि शब्द हो।
भनेपछि यो शब्दै मात्रै हो, शब्द जाल मात्रै हो।
हेर्नु, समृद्धि हुन्छ, समृद्धि हुनसक्छ, कस्तो हुन्छ त भनेदेखि बहुसङ्ख्यक श्रमिकहरू चाहिँ 18 घन्टा काम गर्दाखेरि पनि जिन्दगी बिताउन गाह्रो हुने, मुठीभर दलाल पुँजीपतिहरूले चाहिँ एउटै घरमा 4वटा 5वटा कार किनेर अनि उनीहरूले हेलिकप्टर कम्पनी थप्ने, अनि के अरे यो केबल कार थप्ने, किन डुल्न जानु पऱ्यो नि होइन, मजदुरलाई डुल्न जानु पऱ्यो त होइन, केबल कार थप्ने, यस्तो समृद्धि चाहिँ हुन्छ।
कसरी?
यहाँ उद्योग धन्दा कल कारखाना खुल्ने हुँदैन। किन हुँदैन भने 4 सालमा खुलेको एउटा मात्रै के अरे त्यो जुट मिल, 4 सालमा खुलेको जुट मिल पाँच त पछि 4 सालमा खुलेको पहिलो उद्योग जुट मिल त 70 वर्षसम्म हिरिक हिरिक गरिरहेछ, सास फेर्न सकेको छैन भने अब तपाईँको देशमा आएर चाहिँ अमेरिकाको पुँजीपतिले, विश्व बैङ्कले, एसियाली विकास बैङ्कले आएर यहाँ चाहिँ ठुल्ठुला उद्योग खोलिदिन्छ र अनि उद्योग चल्छ भन्ने कुरा सोध्नु भनेको यो हास्यास्पद कुरा हो।
बाँसबारीको जुत्ता
उसले आएर विद्युतमा लगानी गर्छ। किन लगानी गर्छ भन्दाखेरि 30 वर्षको निम्ति उसलाई नाफा खाने अधिकार दिने हुन्छ। विद्युत बनाउनलाई 15 वर्ष लाग्छ, 45 वर्षसम्म उसले खान्छ, अनि 45 वर्षपछि बिग्रेको बाँध हामीलाई छोडेर जान्छ, जसको बनाउने पैसा पनि हामीसँग हुँदैन। जसरी बिपी राजमार्ग एक ठाउँ पहिरो जाँदाखेरि बनाउने पैसा भएन नि, जापानले पठाउनु पऱ्यो नि बिपी राजमार्ग के त्यसमा चाहिँ बर्दिवासको बाटो एकदम शानदार छ नि, फिल्म खिच्नलाई त एकदम राम्रो छ त्यो त, घुम्ती घुम्ती छ नि, हिरो हिरोइन डान्स गर्नु त राम्रो छ, पैसा छैन, त्यस्तो समृद्धि हुने भएको। त्यस कारणले त्यसमा मैले अघि भने त साङ्केतिक रूपमा के भने त भने तपाईँ विकल्पबारे सोध्नुहुन्छ कि सोध्नुहुन्न? हामी ठुलो भड्खारोतिर जाँदैछौँ। अहिले मरेका सबभन्दा ठुलो वैज्ञानिक हकिङले भनिसके नि त यो पृथ्वी अब 600 वर्षभन्दा बढी जाँदैन, चन्द्रमामा र मङ्गल ग्रहमा जाने व्यवस्था गरौँ भनिसक्यो उनले। सबैलाई त लान सकिन्न, मान्छे जोगाउन अलिकति लाने भने हो कि
यो समृद्धिको कुरोमा नि युवाहरूले वैकल्पिक तरिकाले सोच्नु पर्यो।
कस्तो संसार त ध्वस्त हुँदैछ नि त।
संसारै ध्वस्त हुँदैछ।
संसार किन ध्वस्त हुँदैछ त भन्दाखेरि पुँजीवादले यस्तो गर्यो कि पेट्रोल पनि खाएको खाइछ निकालेर, होइन? किन निकाल्नु पर्यो त्यत्रो? एक परिवारले 4वटा कार चलाउनलाई पेट्रोल खर्च गर्ने, हामी 50जना चढ्ने बसमा चाहिँ यति पेट्रोल भएर पुग्छ। ऊ एउटा
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।